मिनिमम वेज नपाइने, मिनिमम वेज त पाइएन, चल ठिक छ, कस्टमरबाट आएको टिप्ससम्म पनि ओनरले लाने र ती भाइ बहिनीहरू एनआरएनप्रति यति धेरै वितृष्णा चाहिँ देखाएका होलान् जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थी भाइ बहिनीहरूलाई गलत काम गर्नलाई उक्साइरहेको छ भन्ने पनि रिपोर्टहरू आइरहेका छन्, होइन? जस्तो किन पढ्नु पऱ्यो, नपढ, होइन, पढ्नुभन्दा अरू उपाय छन्, तिमी त आखिर पिआर लिन आएको हो नि, पढ्नलाई त होइन भने त्यस्तो डकुमेन्ट बनाएर आएको छ क्या।
अरू उपाय छन् हो,
फर्जी इन the sense के भने, अब यसलाई फर्जी भन्दाखेरि त रङ टर्म होला, तर 2 वर्षका लागि पढुन्जेलसम्म तँलाई यथेष्ट पैसा चाहिँ नि हामीले दिन सक्छौँ भनेर बाबाले पठाएको छ नि त कागजमा।
कानुनी रूप गरेर काङ्ग्रेस, एमाले, माओवादी, रासपा के के भनेर हिँडिरहेका हुन्छन्, जसको काम छैन ती चाहिँ समाजसेवा भन्दै अगाडि आउँछन्। जो आफू प्रोफेसनल छन्, जो समाजसेवा गर्न योग्य छन्, जो समाजसेवा गर्नलाई के भन्छ अलिकति सक्षम छन्, ती मान्छेलाई चाहिँ एनआरएनले आकर्षित गर्न सकिरहेको छैन भन्छ। सकिन्छ भन्दा पनि मैले सम्झाउन नसकेर मैले चाहिँ बुवा अर्कै निर्णय गरेको छु योपालि। अब पनि यदि कसैले पुरानालाई मलाई यो नयाँलाई यो उसलाई हाल्नु भन्ने छैन, तर पुराना अनुहारलाई जसले 30-40 वर्षमा पनि केही गर्न सकेन, अब गर्न सक्दैनन्, अब पनि तिनीहरूलाई भोट हाल्नुहुन्छ भने म चाहिँ सराधे नगर। नमस्ते, we are back again after a while. फेरि आज हामी अलि फरक खालको हाम्रो समाजमा हुनुभएका एकजना बुद्धिजीवी भनौँ अथवा हाम्रो समाजसेवामा लाग्नुभएका हाम्रो एनआरएनका 2025-27 का senior vice president doctor Punyasagar Maratha हामीसँग हुनुहुन्छ। Let's welcome him. Doctor साहब नमस्कार, स्वागत छ हजुरलाई हाम्रो सोमा।
हजुर धन्यवाद।
आज अब धेरै पछि कन्ट्याक्ट हाम्रो भइरहेको थियो, आज धेरै पछि जुरो हाम्रो उ गरेर बसेर गफ गर्नलाई। अब अलिकति आज हामी समसामयिक विषयमै क्यानाडाको समाजसेवादेखि लिएर एनआरएनदेखि लिएर यही क्यानाडाभित्रै रहेर हामी अलिकति कुरा गर्छौँ। मान्छेहरूको धेरै गुनासो पनि छन् एनआरएनप्रति र एनआरएनले म बिचमा बसेर हेर्दा एनआरएनले काम गर्ने कोसिस पनि गरिरहेको, तर जनमानससम्म त्यो काम पुर्याउन नसकिएको हो कि अथवा नपुगेको, त्यो विषयलाई लिएर आज हामी छलफल गर्छौँ।
हजुर हजुर।
मैले हजुरलाई सुरु गरेँ, एनआरएन के हो? पहिलो म एनआरएनबाटै गएँ हजुरसँग।
अब एनआरएनका विविध आयामहरू छन्, त्यसमध्ये एउटा सबभन्दा शक्तिशाली आयाम भनेको के हो भने यसले नेपाली मूलका क्यानाडामा भएका नेपाली मूलका, चाहे ती क्यानाडियन हुन्, चाहे ती चाहिँ स्थायी बासिन्दा हुन्, मतलब पर्मानेन्ट रेजिडेन्ट हुन्, उनीहरूलाई मातृभूमिसँग कनेक्ट गराउने काम गर्छ।
हजुर। ओके, भनेपछि यसले समस्यामा परेका मानिसहरूलाई सहयोग गर्नेदेखि लिएर मातृभूमिसँगको निकटता थप्ने काम गर्छ।
एब्सोल्युटली त्यही नै हो। र अब त्यही मैले भने विभिन्न आयामहरू छन्। एकातिर हामी क्यानाडियन गभर्मेन्टसँग अथवा यहाँका लोकल गभर्मेन्टहरूसँग पनि डिल गर्छौँ। समस्यामा परेका भनिहाल्नुभयो, समस्यामा परेकालाई कतिपय अवस्थामा उद्धार गर्नेदेखि लिएर कतिपय अवस्थामा एक्चुअल रिसोर्ससँग कनेक्ट गराइदिनेदेखि लिएर त्यस्ता कामहरू पनि गर्छौँ। अवेरनेस क्याम्प गर्छौँ हामीले।
क्याम्पेनहरू गर्छौँ। ओके।
त्यसबाहेक हामीले चाहिँ नेपालमा हाम्रो वर्चस्व अथवा हाम्रो अस्तित्व नेपालमा के हुनसक्छ र के हुनुपर्छ। हामी नेपाल छोडेर हिँड्यौँ, तर नेपाल छोडेर हिँडे पनि मनमुटुमा त नेपालै बोकेर हिँडेको छ भनेपछि त्यसलाई एउटा कन्सलिडेट गरेर त्यसलाई चाहिँ नि त्यसलाई एकताबद्ध गर्ने, सूत्रबद्ध गर्ने काममा पनि एनआरएन अगाडि बढ्छ।
एनआरएन अगाडि छ। यति राम्रो काम एनआरएनले गर्दा गर्दै पनि मान्छेहरूले चाहिँ किन चाहिँ एनआरएनप्रति यति धेरै वितृष्णा चाहिँ देखाएका होलान् जस्तो लाग्छ तपाईँलाई?
यसको हेर्नुहोस्, यो चाहिँ बडा सही प्रश्न हो यो। म पनि 15 वर्ष क्यानाडा आएको यो 16औँ वर्ष हो मेरो। 15 वर्षसम्म म त्यही प्रश्न गरिरहेको थिएँ, के भइरहेछ त यो, किन यस्तो भइरहेछ, किन चाहिँ एनआरएनप्रतिको वितृष्णा छ भनेर भन्दा अब हामीले रेट्रोस्पेक्टमा हेर्नुपर्छ। विगत 15 वर्ष हामीले नेपाललाई हेऱ्यौँ भने 15 वर्ष, 16 वर्ष, 20 वर्ष जति भनौँ, हामी 2007मा एनआरएन क्यानाडा यहाँ इस्टाब्लिस भएको हो। त्यो समय भनेको ट्रान्जिसनल समय थियो नेपालमा पनि है। राजनीतिक उथलपुथल भइराख्यो।
केही हदसम्म सेटल भइसकेको थियो। फेरि अहिले एउटा नयाँ उथलपुथल भयो जुन सकारात्मक पनि छ जस्तो लाग्छ। अनि त्यसको बाछिटा चाहिँ यहाँसम्म पनि आइपुग्यो। नेपालको राजनीतिक उथलपुथलको बाछिटा विदेशमा भएका नेपालीहरूमा पनि आइपुग्यो र त्यसले नेपाली समुदायलाई अनाहकमा विभाजन गर्ने काम गर्यो राजनीतिक हिसाबले। कोही त्यो ब्यागेज हामीले छोड्न सकेनौँ, जुन कुम्लो बोकेर हामी चाहिँ नि त्यहाँबाट निस्केका थियौँ, त्यो हुनसक्छ राजनीतिक कुण्ठाका कुम्लो हुनसक्छ, कतिपय अवस्थामा पीडित भएका मान्छेका चाहिँ नि कथाहरू त्यससँग एसोसिएटेड भएर आयो होलान्, कोही द्वन्द्वले पीडित, कोही द्वन्द्वका पीडक भयो होलान्। ती सबै कुराहरूको रिफ्लेक्सन चाहिँ नि एनआरएनमा आइपुग्यो र त्यसले गर्दा लामो समयसम्म एउटा समूह, एउटा राजनैतिक धार अथवा अर्को समूह अर्को राजनैतिक धारको बिचमा त्यो फ्रिक्सन चाहिँ यहाँ पनि देखियो। अनि त्यसले गर्दा एउटा तब्का जो यो सबै नेपालका यी सबै झन्झावातहरू छोडेर हिँडेको भनेर भनेको पुस्ता फेरि यहाँ आएर पनि त्यसै गरी लडिरहेको देखेपछि एउटा सर्टेन समूह, एउटा सर्टेन बुद्धिजीवीहरूको समूह मात्रै भन्दिनँ म, एउटा सर्टेन नेपाली तब्का त्यसबाट अलग रहन चाह्यो। अनि त्यसले गर्दा त्यो वितृष्णा आउनुको मलाई जहाँसम्म लाग्छ प्रमुख कारण चाहिँ त्यही नै हो। आवश्यकताभन्दा बढी राजनीतिक आस्था हुनु आफ्नो ठाउँमा छ, त त्यो राजनीतिक आस्थालाई चाहिँ अनावश्यक रूपमा एनआरएनको अभियानमा ल्याउने कोसिस भयो र त्यसले गर्दाखेरि समस्या देखियो जस्तो लाग्छ मलाई।
भविष्यमा तपाईँलाई लाग्छ के भन्छ राजनीतिबाट अलग हुन सक्छ एनआरएन? कुनै सम्भावना छ त्यस्तो?
त्यो गर्नै हुँदैन। राजनीति त हुनैपर्छ, राजनीति नीतिहरूको राजा, त्यो त हुनैपर्छ, त्यो पोलिसी त हुनैपर्छ। नीति भनेको पोलिसी, पोलिसीले त गाइड गर्नै पर्छ।
ओके।
तर समस्या के भइदियो भने हामीले राजनीतिलाई बुझ्नै सकेनौँ। हामीले राजनीतिलाई काङ्ग्रेस, एमाले, माओवादी भनेर अथवा अहिले त फेरि रासोपा पनि भन्ने भयो होला, अरू विभिन्न कुरा। राजनीति त्यो होइन, त्यो त दल हो, होइन?
दल हो, ओके।
दलमा समर्पित हुनु, दलको चाहिँ नि झन्डा बोक्नु चाहिँ राजनीति होइन, त्यो चाहिँ समर्थन हो।
होइन, समर्थन।
मेरो आफ्नो इन्टरप्रिटेसन, विभिन्न मान्छेको विभिन्न इन्टरप्रिटेसन हुनसक्छ, होइन?
ओके।
त्यसले गर्दा मलाई के लाग्यो भनेर भन्दा, के लाग्छ भनेर भन्दा राजनीति त आवश्यक छ, तर त्यो राजनीति भनेको एनआरएन क्यानाडामा चुनाव हुने बेलामा रुख चिन्ह, सूर्य चिन्ह, हँसिया हथौडा, अहिले तारा भयो के अरे तारा चिन्ह, घन्टी चिन्ह लिएर नउठे पनि त्यो रिभरबरेसन, त्यो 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 प्रतिध्वनि चाहिँ यहाँ देखिनु चाहिँ त्यो दुर्भाग्य हो, दुर्भाग्यपूर्ण हो। त्यो भइराखेको छ र त्यो क्रमशः त्यसले दुईटा असाध्यै खराब नतिजा ल्याउँदैछ। अबको 10 वर्षमा अब एनआरएनमा को आउँछ त नेतृत्वमा भन्दा हाम्रा छोराछोरीको पुस्ता आउनु पऱ्यो नि त, मेरा छोराछोरीको पुस्ता आउनु पऱ्यो नि त। उनीहरू त कहिले पनि नेपालको राजनीतिसँग प्रत्यक्ष रूपमा संलग्न छैनन्।
छैन।
भनिसकेपछि त एनआरएन नै मर्छ नेपालको राजनीतिसँग कुरा।
हो।
तर राजनीति, I mean पोलिटिक्सलाई फेरि कहिलेकाहीँ के हुन्छ भने यो पोलिटिक्स भनेर राजनीति भनेरलाई एउटै उ गरेर हामीले डिरेक्ट ट्रान्सलेसन गर्ने कोसिस गर्छौँ, त्यो पनि होइन।
ओके।
नीतिहरूको राजा राजनीति, त्यो नीति चाहिँ अब्बल नीति बनाउनु पर्यो।
ओके।
तपाईँ जुन धार, जुन तब्का, जुन विचारधारा लिएर आए पनि समुदायको बृहत्तर हितका लागि चाहिँ एउटा यस्तो नीति बनाउनु पर्यो जसले चाहिँ नि सबैको सर्वहित के अरे एउटा मलाई अहिले ठ्याक्कै आएन, सर्वजन हिताय भन्छ। राजनीति सर्वजन हितायको लागि हुनुपर्छ। त्यो सर्वजन हिताय चाहिँ यहाँ नभइरहेको मैले महसुस गरेको छु।
ओके। अब हजुर अलिकति म पढे लेखेको डक्टरेट गरिसक्नु भएको मान्छे होइन, हजुरहरू जस्तो मान्छे एनआरएनमा आउनु एनआरएनको लागि सुखद कुरा हो।
हजुर
तर दुई चारवटा यस्ता प्रश्नहरू म अब सोध्छु तपाईँलाई जो चाहिँ हाम्रो कम्युनिटीले धेरैले सोध्न खोजिरहनु भएको छ एनआरएनको बारेमा।
हजुर।
हजुर एनआरएनलाई रिप्रेजेन्ट गर्ने भएको भएर मैले हजुरलाई त्यो क्वेसनहरू सोध्छु। यो मेरो क्वेसन पनि होइनन्, जनताका क्वेसन दुईवटा छन्। नेपाल क्यानाडामा जति पनि नेपाली आएका छन् के आरोप लाग्ने गर्छ भने जसले चाहिँ आफ्नो काम खासै गरेर आउँदैन, जो चाहिँ राजनीति गरेर काङ्ग्रेस, एमाले, माओवादी, रासपा के के भनेर हिँडिरहेका हुन्छन्, जसको काम छैन, ती चाहिँ समाजसेवा भन्दै अगाडि आउँछन्। जो आफू प्रोफेसनल छन्, जो समाजसेवा गर्न योग्य छन्, जो समाजसेवा गर्नलाई के भन्छ अलिकति सक्षम छन्, ती मान्छेलाई चाहिँ एनआरएनले आकर्षित गर्न सकिरहेको छैन भन्छन्। र जसले चाहिँ जस्तै आफू जबसम्म इस्टाब्लिस नभइसकेको मान्छेले समाजसेवा गर्छु, समाजसेवा गर्छु भन्दा ऊ सधैँ समाजसेवा गर्न सक्षम नहुन सक्छ। हो, त्यस्ता मान्छे चाहिँ किन आइरहेको छैनन् एनआरएनमा भन्ने मान्छेको गुनासो छ। के छ हजुरको त्यसमा?
एकदम सही प्रश्न हो, धन्यवाद त्यसको लागि। समाजसेवा भन्ने कुरो चाहिँ मान्छेमा यो प्यासन हुनुपर्छ। समाजसेवा गर्ने भनेको चाहिँ प्यासनेट हुनुपर्छ है।
ओके,
सबै मान्छेले समाजसेवा गर्न चाहेर पनि सक्दैन है।
सक्दैन। एक्ज्याक्टली।
एउटा पाटो त्यो रह्यो। अर्को पाटो के रह्यो भनेर भन्दा यस्तो भागदौडको जीवन छ होइन। यहाँ आज राम्रो काम गरिरहेको मान्छे भोलि चाहिँ नि ऊ चाहिँ उसको जागिर गयो भने ऊ सडकमा आइपुग्छ।
हो, एक्ज्याक्टली।
भनेपछि त्यो रिस्क लिन चाहँदैन मान्छेले है। त्यो पनि एउटा पार्ट भयो। अर्को बुद्धिजीवीहरू भनेर भन्नुभयो, बुद्धिजीवी होइन, मैले चाहिँ के भन्छु भने समाजसेवा अघि पनि कुरा आयो, डाक्टर तपाईँ जस्तो पढे लेखेको डाक्टर मान्छे समाजसेवामा आउनु, समाजसेवामा आउने बेलामा मैले त्यो मेरो डाक्टरवाला जुन पगडी हो नि त्यो फेटा मैले खोलेर आउनुपर्छ।
ओके।
म समाजको लागि तपाईँहरू जस्तै हुँ भन्ने मान्यता लिएर आउनुपर्छ। कतिपय अवस्थामा मेरा समकक्षी साथीहरू, मेरा समकालीन साथीहरूमा त्यो अझै पनि त्यो टोपी खोलिहाल्नलाई हिम्मत नभएको जस्तो पनि लाग्छ मलाई है।
हो।
त्यो पार्ट भयो। र अर्को एउटा प्रमुख कारण यो चाहिँ इस्टाब्लिस भइसकेका मान्छे यहाँ आएर आफ्नो पेसामा इस्टाब्लिस भइसकेका मान्छे किन आइरहेका छैनन् भन्ने एउटा तपाईँको प्रश्नमा त्यसको जवाफ सम्भवतः के चाहिँ हो भने त्यो कन्ड्युसिभ वातावरण नै हामीले बनाएनौँ नि। हामीले जुन ल्याङ्ग्वेज बोलिरहेको, ल्याङ्ग्वेज भनेको नेपाली, हिन्दी, इङ्ग्लिस भन्न खोजेको होइन। हामीले एनआरएनभित्रमा, एनआरएनबाट हामीले जुन भाषा बोल्नुपर्ने त्यो भाषा बोलिरहेको छैन। समाजलाई सेवा गर्ने भन्ने भाषा बोलिरहेको छैनौँ नि त हामीले, होइन? हामी त यहाँ यतापट्टि चाहिँ नि यो पद जित्ने, जितेर कुनै एउटा अमुक राजनीतिक दलको चाहिँ नि ठुला नेतासँग कनेक्टेड हुने त्यो छ नि त।
हो, अनि
अनि त्यसले गर्दाखेरि एक किसिमका वितरागी मान्छेहरू, जो म जस्तो वितरागी, म विद्यार्थी, मैले यो ढाँट्नुपर्ने पनि छैन, म विद्यार्थी जीवनमा नेपाल विद्यार्थी सङ्घको चाहिँ जिल्ला समितिको सदस्यसम्म भएको मान्छे हो, होइन?
ओके।
किन ढाँट्नु, सोभियु इलेक्सन लडेको मान्छे हो, मतलब टिकट पाएर फेरि खोसिएको, टिकट दिए खोसे भनेको। त्यसपछि तर त्यो सधैँ त्यही झोला बोकेर हिँड्नुपर्छ भन्ने छैन। त्यसले एउटा नेतृत्व विकासलाई सघायो होला, पब्लिक स्पिकिङमा सघायो होला, त्यसले हेल्प त गर्यो, तर त्यही बोकेर हिँड्नुपर्छ भन्ने त छैन नि त।
गर्यो छैन।
र जितिसकेपछि त झन् त्यो बोक्नै हुँदैन, त्यो बोकेर हिँड्नु हुँदैन, किनभने तपाईँ समाजसेवामा आउनुभयो हो नि त।
ओके।
মানে हामीले त्यो भाषा नै, त्यो किसिमको ल्याङ्ग्वेज नै हामीले बोल्नै सकेनौँ, भन्नै सकेनौँ, अनि समुदायमा त्यसलाई उ गर्नै सकेनौँ। अहिले भर्खरै एकजना साथी, एकजना वकिल असाध्यै नजिकको साथी हुनुहुन्छ, म नाम नभनौँ, उहाँले भन्नुहुन्थ्यो, उहाँले आफैले फोन गरेर, दाइ यति खुसी लागेको छ, जस्तो हजुरहरू जस्तो एक दुईजना मान्छे आउन साथै प्याराडाइम सिफ्ट हुन थाले फिल हुन्छ हो त्यो। किनभने अब मैले मेरो भूमिका चाहिँ के हुन्छ भने, हो त्यो 15 वर्ष 20 वर्ष क्यानाडा आएर बसिसकेका नेपालको राजनीतिलाई पनि मिहिन ढङ्गले केलाउन सक्ने, बुझ्न सक्ने, नेपाललाई साँच्चै ज्ञान, श्रम, सिप दिन सक्ने त्यो पुस्तालाई फेरि एनआरएनको मूलधारमा ल्याउने प्रयास गर्नु र ल्याउन सफल हुन चाहनु चाहिँ मेरो अहिलेको चाहिँ
जस्तै तपाईँले भनेअनुसार अहिलेको युवा जो छ, अहिलेको नयाँ नयाँ पुस्ता जुन छ, जो क्यानाडामा छन् अहिले विद्यार्थीहरू, जो भविष्यका एनआरएनकै सदस्य हुन सक्छन् अथवा भविष्यका कनेडियनहरू जो धेरै यहाँ बस्नेहरू छन्, जसलाई चाहिँ एनआरएन सम्भवतः सबैभन्दा धेरै चाहिन सक्छ।
हुनसक्छ।
तर विडम्बना कस्तो छ भने त्यही वर्गले चाहिँ एनआरएनको सबभन्दा धेरै आलोचना गर्छ। त्यो वर्गले साँच्चै भन्नुहुन्छ, मसँग कन्ट्याक्ट भएका भाइ बहिनीहरूसँग भेट्ने हो भने एनआरएन भनेको त एनआरएनलाई अब त्यो तथानाम गाली गर्छन्, त्यो एनआरएनको नाम सुन्नै चाहँदैन। अब यसलाई कसरी सुधार्दै जान्छ त यो नयाँ एनआरएनको कार्य समितिले? अस्ति तपाईँलाई बाइकट क्यानाडाको नारासम्म उठेको थियो।
धन्यवाद प्रश्नलाई। हो,
अब एनआरएनलाई हेर्ने भनेको कि काङ्ग्रेस हुनु पर्यो कि एमाले हुनु पर्यो अहिलेको अवस्थामा? अब तपाईँले भनिहाल्नुभयो तपाईँ नेविसङ्घको हुनुहुन्थ्यो, तपाईँ काङ्ग्रेस पक्षीय अलिकति हुनुभयो। अब अर्को तब्का छ जो एमाले पक्ष छ। काङ्ग्रेस र एमाले नभइकन त अध्यक्ष जित्न सक्ने सम्भावना आज दिनकोमा पनि छैन।
छैन।
जहाँसम्म लाग्छ अहिलेको एनआरएनको अध्यक्ष हुनुहुन्छ उहाँ कुनै न कुनै पार्टीमा नभएको भए सायद आज त्यो पदमा हुनुहुन्न पनि थियो होला। यो तितो यथार्थ हो। अनि जो छ जसको लागि हामीले काम गर्छौँ भनेर यो संस्था बनाएका छन् तिनै मान्छे चाहिँ फेरि यही संस्थासँग रुष्ट छन्।
हो, त्यसमा दुईवटा कारण, दुईवटा छ हेर्नुहोस्। यो चाहिँ के एनआरएन फेरि कस्तो छ भने यो मैले भने नि यसका बहुआयाम छन् भनेर भनियो होइन। एउटा चाहिँ के भने गैर नेपाली नागरिक ऐनले डिक्टेट गर्छ।
ओके।
अनि उसले के भन्छ भने 2 वर्ष नेपाल छोडेको हुनुपर्छ भन्छ एउटा। र क्लियरली के भनेको छ भने विद्यार्थी हुनु हुँदैन, किन विद्यार्थी त ऊ त नेपाली पासपोर्ट नै बोकिरहेको छ र ऊ सर्टेन टाइमको लागि मात्रै आएको हो भन्ने छ नि त होइन।
ओके। ओहो।
त्यसले गर्दाखेरि विद्यार्थी एकदम तपाईँले कस्तो सही प्रश्न गर्नुभयो भने हामीले चाहेर पनि सहयोग गर्न सक्ने अवस्था छैन कतिपय अवस्थामा, किनभने उनीहरू हाम्रा मेम्बर होइनन्। तर एनआरएन क्यानाडाकै सवालमा चाहिँ एनआरएन क्यानाडा त यहाँको मतलब not for profit act अनुसार दर्ता भएको, यहाँ नेपाली मात्रै होइन, कोही अर्को कोही जोसुकै मान्छे होस् उसले सहयोग मागेका अवस्थामा एनआरएन क्यानाडाले आफ्नो बुताले जे सहयोग गर्न सक्छ गर्नुपर्छ है।
गर्नुपर्छ।
अब तर भइदियो के भनेर भन्दा जसले गाली गर्छन् भने गाली गरेको एनआरएनलाई गाली गरेको भन्दा पनि गाली चाहिँ उही नेपालका राजनीतिक, अघि मैले सुरुमा भने नेपालका राजनीतिक दलहरूसँगको वितृष्णा छ नि त, त्यो वितृष्णा रिफ्लेक्ट भएको कतिपय अवस्था अहिले पनि तपाईँ चाहिँ के भने हामी कुनै सामुदायिक कार्यक्रमहरूमा गयौँ भने अलि धेरै युवक युवती भएको ठाउँमा गयौँ भने हामीलाई चाहिँ सकेसम्म अगाडि फ्रन्ट फेसमा ल्याउनै चाहँदैनन् आयोजकहरूले, किनभने उनीहरू त्यो रिस्क नै लिन चाहँदैनन्, त्यहाँ जे पनि हुनसक्छ भनेर मैले आफैले महसुस गरेको कुरा हो त्यो है।
ओके।
तर त्यो कसरी सुधार हुनसक्छ त भन्दाखेरि त्यसको लागि त हामीले कामै गर्नु पऱ्यो नि त, उनीहरूको हितको लागि कामै गर्नु पऱ्यो नि त। अनि एउटा काम हामीले के गर्यौँ, क्यालगरीबाट सुरु गऱ्यौँ यो फुड ड्राइभ। क्यालगरीमा राम्रो भयो, त्यहाँ त झन्डै if I'm not mistaken झन्डै 100 जना विद्यार्थी भाइ बहिनीहरूले र नव आगन्तुक नेपालीहरूले त्यो चाहिँ नि खाद्यान्न जुन सहयोग हामीले गऱ्यौँ एनआरएन क्यानाडाले त्यहाँको स्थानीय समुदायसँग मिलेर, त्यसको लाभ उठाउनु भयो। यी अस्ति भर्खरै मेरो संयोजकत्वमा अरू समुदायहरूसँग मिलेर यहीँ उसमा टोरन्टोमा पनि गरियो, यहाँ पनि हामीले 53 57 जनालाई हामीले खाद्य सामग्रीहरू चाहिँ दियौँ होइन। अब यहाँ फेरि कस्तो समस्या छ भने ती भाइ बहिनीहरू यति समस्यामा छन्, चेपुवामा पनि छन्, उनीहरू सकेसम्म त्यो स्टिगमा पनि छ, सहयोग त लिन चाहन्छन् तर त्यो बाबाआमाले थाहा नपाइदियोस् भन्ने पनि छ है। अनि फेरि मैले सुनेको यसमा मतलब यो कुनै आधिकारिक इन्फर्मेसन त होइन, तर मैले सुनेअनुसार चाहिँ के भने फुड ड्राइभ, फुड ब्याङ्कबाट खाना ल्याएर खाएको भन्ने भयो भने स्टुडेन्टलाई चाहिँ नि भोलि उनीहरूको इमिग्रेसनको पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्दाखेरि पनि त्यो चाहिँ एउटा चाहिँ नि दाग हुन्छ, त्यस कारणले गर्दा पनि उनीहरू अगाडि आउन सक्दैनन् भन्ने पनि कुरो छ, डराउँछन् है।
डराउँछन्।
एउटा स्टिगमा छ, यो चाहिँ दानको सामान लिनु हुँदैन भन्ने हामी संस्कार, हाम्रो संस्कार नै त्यस्तो भयो, त्यसले पनि समस्या भएको छ। खैर त्यसो हुँदाहुँदै पनि विद्यार्थीहरूका हितमा हामीले कार्यक्रमहरू ल्याइरहेका छौँ, ल्याउनेछौँ।
यस कुरोमा मैले तपाईँलाई अलिकति कुरा काटेँ। यो फुड ड्राइभ हजुरहरूले जुन सञ्चालन गर्नुभएको थियो, सर्वप्रथम त धन्यवाद। मैले पनि फलो चाहिँ गरिरहेको थिएँ, हेरिरहेको थिएँ, एक्टिभली पार्टिसिपेट नभए पनि। हजुरहरूले मैले चाहिँ एउटै कुरा याद गरिरहेको थिएँ कि अब यो पालिको फुड ड्राइभमा कसैले कसैलाई केही सामान दिएको फोटो हाल्छ कि हाल्दैन भनेर मैले याद गरिरहेको थिएँ। राम्रो कुरा, कहीँबाट कसैबाट फोटो आएन, जुन एकदम सराहनीय छ। मलाई लागेको चाहिँ के थियो भने मान्छेहरू त्यही डरले पनि लिन जाँदैनन् जो समस्यामा परेका छन्। अब हाम्रो चलन कस्तो छ समाजमा भने केही दिएपछि दिए जस्तो गरेर फोटो खिच्ने चलन छ।
राइट।
अब त्यो लिने मान्छेलाई त इम्बेरेस फिल हुन्छ, त्यसले उसको बाध्यता हो, लिनुपर्छ, तर उसले जानेर जानी जानी लिनु खुसीले लिन गएको त होइन, अवस्थाले त्यो पुर्यायो।
होइन।
मैले त्यो कुरोमा फलो गरिरहेको थिएँ जुन हजुरहरूले I think strictly त्यसलाई ब्यान गर्नुभएको थियो। मैले कुनै पनि फोटो देखिनँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसले चाहिँ अरू अरू प्रोग्रामहरूमा जस्तै सुख दुःख परेका मान्छेहरूलाई सहयोग लिनलाई अझै पनि हिचकिचाहट चाहिँ हटाउँछ जस्तो लाग्यो मलाई चाहिँ, होइन?
हो, होइन, त्यो हामी त्यो मामलामा संवेदनशील छौँ र सामाजिक सञ्जालमा आएको एउटामा चाहिँ फोटो खिच्ने नखिच्ने भन्ने एउटा प्रश्नमा मैले आफैले जवाफ दिएको थिएँ। हामी स्ट्रिक्टली त्यो संवेदनशीलतालाई रेस्पेक्ट गर्छौँ र कसैको पनि फोटो खिचिने छैन।
ओके,
एउटा फोटो चाहिँ नि अब कसैले ग्रुपमा त खिचेर हालेको हुनसक्छ, तर हामी जो आयोजकहरू हौँ र सहयोगी संस्थाहरू हो, उसले कसैले पनि फोटो खिचेन, पब्लिक प्लेटफर्ममा आएन।
कसैले फोटो खिचेर पब्लिक प्लेटफर्ममा आएको छैन।
किन र एउटा यो पनि मैले फ्याक्ट यहाँ भन्दाखेरि मलाई आफैलाई पनि गर्व महसुस हुन्छ। एनआरएन क्यानाडाले के गर्यो त यसपालि भनेर भन्दा हामीले नेम लिस्ट त हामीले उयो के अरे कतिजना भनेर त रेजिस्ट्रेसन त गर्नु पऱ्यो।
हो,
हामीले त्यो रेजिस्ट्रेसन पनि त्यो इन्फर्मेसन पनि एनआरएन क्यानाडासँग छैन।
छैन।
त्यो इन्फर्मेसन पनि हामीले कम्युनिटी पार्टनर्सहरूलाई नै तपाईँहरूले नै राखिदिनुहोस् भनेर भन्यो। हामीले त्यो डाटा चलाउँदै चलाएनौँ, number one.
okay,
Number two, on site पनि जुन दिन त्यो फुड डिस्ट्रिब्युसन भयो, जो लिन आउनुभयो नि उहाँहरूको नाम त थियो हामीसँग, को हो भनेर त हामीले हेर्नु पऱ्यो। अनि हेरिसके जब उहाँहरू आउनुभयो लिनुभयो, हामीले पर्मानेन्ट मार्करले त्यो कति पनि एक अक्षर कतै देखिँदै नदेखिने हेरेर काटिदियौँ।
ओके।
त्यो पेपर पनि हामीसँग सुरक्षित छ। त्यसले गर्दा हो भाइ बहिनीहरू दुःखमा पर्नु भएको छ, समस्या छ, उहाँहरूलाई एड्रेस चाहिँ हामीले त्यसरी गरिरहेका छौँ।
मलाई अर्को कुरो पनि राम्रो कामलाई मैले राम्रो भन्न खोजेँ मात्रै। योपालि मैले प्रायः धेरै म एनआरएनको कामको प्रशंसा गर्ने मान्छे चाहिँ होइन। योपालि म त्यो ग्रुपमा भएको भएर मैले के देखाएको थिएँ, सायद यो हजुरले नै भनेको हुनुपर्छ, राम्रो कुरा भएर भनेको मैले। हामी एकचोटिमा माथि डिस्ट्रिब्युसन गर्ने ठाउँमा पनि चारजनाभन्दा धेरै नबसौँ, बाँकी धेरै छौँ भने बेसमेन्टमा बसिदिउँ, ताकि सामान लिन आउने मान्छेलाई धेरै मान्छे देखेर अप्ठ्यारो नहोस्।
नबसौँ,
बरु पालैपिलो गरौँला, तर एकचोटिमा चारजनाभन्दा माथि बसेर असहज नबनाऊ भन्ने सायद तपाईँको हो अथवा हाम्रो अर्कै कोही मेम्बर हुनुहुन्थ्यो।
मैले नै हो त्यो गरेको।
त्यो कुरो त्यो पनि मलाई एकदमै मन पराएको थियो। म चाहिँ त्यति धेरै गफ गरेको थिइनँ उसमा, तर मैले सबै म्यासेजहरू हेरिरहेको हुन्थेँ।
हजुर
त्यो कुरो चाहिँ मैले अझ हजुर अगाडि नै भएको भएर हजुरलाई धन्यवाद भने त्यसमा।
हजुर
त्यसले चाहिँ अझै अझै स्ट्रङ बनाउँछ बन्ड जस्तो लाग्छ।
राइट
जस्तै कहिलेकाहीँ म माथि छु र मैले चिनेको मान्छे पनि हुनसक्छ, उसलाई अप्ठ्यारो लाग्न सक्छ। जति कम मान्छे भयो त्यति राम्रो हुन्छ भन्ने जुन कुरो छ त्यो एकदम सराहनीय छ। मैले हजुरलाई अर्को क्वेसनमा लगेँ। एज अ समाजको प्रतिनिधि मलाई दुई चारवटा भाइ बहिनीहरूले गुनासोहरू पहिलेदेखि पोख्दै आएका छन्, त्यही गुनासो म हजुरलाई सुनाउँदैछु।
हजुर
अहिले हाम्रो टोरोन्टोमा यस्तो विकृति छ जो नेपाली कम्युनिटी नेपाली कम्युनिटीबाटै पेलिएको छ। म हजुरलाई थोरै अलिकति इन्फर्मेसनहरू दिँदैछु, हेरौँ एनआरएनबाट केही सहयोग मिल्छ कि। सबैभन्दा धेरै गुनासो भनेको चाहिँ भाइ बहिनीहरू जो अहिले रेस्टुरेन्ट लाइनमा काम गरिरहेछन्, मिनिमम वेज नपाइने, मिनिमम वेज त पाइएन, चल ठिक छ, कस्टमरबाट आएको टिप्ससम्म पनि ओनरले लाने र ती भाइ बहिनीहरू घन्टाको $8 बोकेर घर जानुपर्ने अवस्था छ। 12 घन्टा काम गर्दा पनि $100 नबनाइकन जिउ दुखाएर घर जाने अवस्था छ र हामीसँग आएर रुन्छन् ती भाइ बहिनी। मैले एकचोटि अभियान जस्तो पनि चलाएको थिएँ, यसो गर्न चाहिँ हुँदैन, लु तलब त कम दियौ दियौ, तिमीहरू पनि स्ट्रगलिङ फेजमा होला रेस्टुरेन्ट पनि, तर एटलिस्ट कस्टमरले दिएको टिप्स त्यो त स्टाफलाई दिएको हो नि, त्यो त नलगिदिया हो न भन्ने अभियानमा म हजुरलाई एउटा रोचक प्रसङ्ग पनि सुनाउँछु। मलाई फोन गरेर धम्क्याइएको पनि थियो त्यो कुरो उठाउँदा, र कम्युनिटीमा जानिएकै मानिसहरू हुनुहुन्छ सबैजना, जो आफूले आफूलाई समाजसेवी र नेता सोच्नुहुन्छ।
राइट राइट।
हो, यो कुरामा एनआरएनले के गर्न सक्छ कि सक्दैन?
तपाईँको यो क्वेसनले मलाई 2010मा लगेर बजार्यो। त्यतिखेर म भर्खर क्यानाडाबाट के अरे नेपालबाट क्यानाडा इमिग्रेसन लिएर आएको थिएँ, एडमन्टनमा थिएँ म आफै त्यतिखेर भर्खरै। म कहिलेकाहीँ हाँसो गरेर भन्छु, म्याकडोनल्डबाट ग्रेजुएट भएको थिएँ, म्याकडोनल्डमा काम गरेकोबाट ग्रेजुएट भएर
ओके।
एडमन्टन सेन्टर फर न्यू कमर्समा एज अ करियर काउन्सिलर काम गर्न थालेको थिएँ।
यो एकदमै एकदमै हाम्रो समुदायमा, विशेष गरी दक्षिण एसियाली समुदायमा ठुलो रोगको रूपमा छ यो। एक्सप्लोइटेसन हो त्यो भनेको।
एक्ज्याक्टली।
अनि ठ्याक्कै यही नै केस, यस्तै केस मलाई चाहिँ नि फलानु रेस्टुरेन्टमा एडमन्टनमा, मैले अब नाम पनि नभनौँ होइन, केस मात्रै भन्दैछु, र नेपाली चाहिँ होइन। म मेनोनाइट सेन्टरमा काम गर्ने, त्यही करियर काउन्सिलर भएर काम गर्दाखेरि एकजना मान्छे आएर मलाई चाहिँ यसरी एक्सप्लोइट गर्यो भनेर भनिसकेपछि मलाई पनि थाहा थिएन, म पनि भर्खरै नयाँ आएको छु, अब यसमा के हुनसक्छ त भनेर। अनि मैले मेरो टिमसँग, मेरो म्यानेजरसँग कुरा गर्दाखेरि यो सबै यस्ता किसिमका फ्रडुलेन्ट एक्टिभिटिजहरू छन् भने उनीहरू जो पीडित, जो भिक्टिम भए भन्छ नि, उसले कम्प्लेन गर्ने ठाउँ छ। यहाँ सिस्टममै छ र उसको प्राइभेसी मेन्टेन हुन्छ, उसको कहीँ पनि केही पनि डिस्क्लोज हुँदैन है। र त्यसलाई त्यो जुन बदमासी गर्ने रेस्टुरेन्ट ओनर हो, उसलाई कारवाही गर्छ। अस्ति भर्खरै नेपाल टचमा पनि एउटा आर्टिकल आएको छ, याद गर्नुभयो गर्नु भएन, बिसीमा त्यो भएको। भनेपछि कतिपय अवस्थामा चाहिँ हामी हाम्रा भाइ बहिनीहरूलाई त्यसमा चाहिँ हामीले पनि अब एक्सन त लिँदैछौँ। एक्सन इन the sense हामीले गर्न के सक्छौँ त भन्दाखेरि हामीले चाहिँ एजुकेट गर्न सक्छौँ होइन। र मलाई यस्तो मर्का पऱ्यो भनेपछि तपाईँले नक गर्ने डोर यो हो भनेर हामीले भनिदिन सक्छौँ। तर हामी मेडिएटर चाहिँ हुन मिल्दैन नि त। हाम्रो बाध्यता चाहिँ के हो भनेर भन्दा दुईवटा पक्षलाई एक ठाउँमा राखेर मिलाइदिन चाहिँ हामीले सक्दैनौँ, किनभने दुइटै कानुनका दृष्टिले दुवै चाहिँ नि दुवैले अपराध गरेका छन् कि।
हो हो हो।
आफूले अर्को एउटा इक्जाम्पल दिन्छु। मेरो छोरी पनि यस्तै स्टुडेन्ट, अहिले 12 क्लास पढ्छिन्। मेरो छोरी चाहिँ अस्ति मलाई एकदम एक्सप्लोइट गर्यो मेरो इम्प्लोयरले, एकदम काम चाहिँ नि दलायो, बाहिर चिसोमा मलाई धेरै समयसम्म राख्यो र मलाई चाहिँ नि मेरो स्केड्युल्ड आवर्स चाहिँ 4 आवर्स थियो, 3 आवर्समा चाहिँ घर जा भनेर भनिदियो। अनि मैले भने, "So why are you so worried about it? Just complain. तिम्रो कम्पनीको वेबसाइटमा जाऊ, त्यो एचआरलाई चाहिँ नि ऊ गर, रिपोर्ट गर।" उसको चाहिँ त्यो कम्पनीवाला भयो। हाम्रै समुदायभित्रका रेस्टुरेन्टहरूको कुरा हो भने त्यस्तो छैन होला, एचआर भन्ने छैन होइन। तर उहाँहरूले, ती भाइ बहिनीहरू जो जो दुःखमा पर्नु भएको छ, उहाँहरूलाई हामीले गाइड गरिदिन सक्छौँ, तपाईँहरू यहाँ रिपोर्ट गर्नुहोस् भनेर।
तर म हजुरलाई अलिकति रोकेँ यसमा। त्यो कानुनी पक्ष भयो। कानुनी पक्षमा सिधै लेबर कोर्टमै कम्प्लेन गर्न पनि पाइन्छ। आदि उदि चाहिँ कहाँनिर डराएका छन् भने क्यासमा काम गरेको छु र म यही फोनमा म आफू पनि रेस्टुरेन्ट बिजनेसमै छु, रेस्टुरेन्ट इन्डस्ट्रीमै भएको भएर अलिकति थोरै ज्ञान चाहिँ मलाई पनि छ। लेबर कोर्टमा कम्प्लेन गर्न पनि पाइन्छ, तर उनीहरू डराएको अवस्था के छ भन्दा म आफै क्यासमा काम गरेको छु। तर अर्को कुरो म फेरि यही माइकबाट भनिदिएँ, क्यासमा काम गर्नु इलिगल होइन। क्यासमा काम गर्नु भनेको is just a form of payment. Cheque लिनु र क्यास लिनुमा के फरक छ त? एउटै कुरा हो। मोनिटरी भ्यालु त उही हो। यति डिफरेन्स हो कि at the end of the year tax चाहिँ तिरेको हुन पर्यो काम गरेको। क्यासमा लिएकै छ, यदि कसैले क्यासमै लिएर काम गरेको छ भने पनि at the end of the year मैले यति क्यासमा कमाएँ भनेर
T4A हुन्छ, T4Aबाट गर्नु पर्यो।
ट्याक्स तिरिसकेपछि that is legal.
Right हो।
अब उनीहरू चाहिँ म क्यासमा काम गरेको छु, मैले लेबर कोर्टलाई कम्प्लेन गर्दाखेरि के हुन्छ अथवा उनीहरू आफै भविष्यमा चिन्तित छन् अनि डराउँछन्। मैले कतिलाई भनेको पनि छु, ए बाबा, doesn't matter how you take the money, तर you can still complain because तिमीलाई त्यो भइराखेको छ
हो हो
भन्दाखेरि उनीहरू अझै पनि डराउने अवस्था छ।
मतलब एजुकेसनको कमी हो त्यो भनेको। हामीले भाइ बहिनीहरूलाई हामीले भन्न नसकेको अवस्था, हामीले नभनिदिएको अवस्था हो। र एउटा मैले के पनि महसुस गरेँ भने मेरै छोराछोरीका उमेर समूहका हुन् नि त यिनीहरू।
हो हो
है, त्यो पुस्ताको एउटा समस्या के रहेछ भने अन्तिम अवस्था नभएसम्म उनीहरूले भन्दैनन्। त्यो बाबाआमालाई दुःख नदिउँ भन्ने होला। सकारात्मक हिसाबले सोच्दाखेरि बाबाआमालाई किन दुःख दिने, ठिकै छ, म I can handle it, I am managing it, किन यो स्ट्रेस मैले चाहिँ मेरो प्यारेन्ट्सहरूलाई ट्रान्सफर गर्ने भन्ने होला। त त्यसले समस्या चाहिँ के भइदिँदो रहेछ भने when all avenues are shut, सबै एभेन्यू बन्द भइसकेपछि आउँदाखेरि चाहिँ हामीसँग पनि अब एकदम कम विकल्प मात्रै बाँकी रहन्छ। अब अघि तपाईँले क्यासको कुरा गर्नुभयो, ठिक हो, क्यासमा पे गर्ने त ठिक हो, तर उस क्यासमा पे पनि त उसले लो वेज गरिरहेछ नि त।
हो, त्यहाँनिर त उसले कम्प्लेन गर्न पाउँछ नि, होइन?
पाउँछ नि,
तर त्यो थाहै छैन। र अनि समस्या के छ भनेर भन्दाखेरि यो अब यो वर्ड चाहिँ रङ हुनसक्छ, मैले यो चाहिँ एनआरएन क्यानाडाको सिनियर भाइस प्रेसिडेन्टले बोलेको भनेर नजाओस्, यो चाहिँ एउटा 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 उसमा मात्रै एउटा यस्तो सिन्डिकेट छ हाम्रै कम्युनिटीभित्र, त्यो हामीलाई थाहा छ होइन।
हामी पर्सनल गफ गरेर
त्यो सिन्डिकेटले चाहिँ नि गलत काम गर्नलाई, विद्यार्थी भाइ बहिनीहरूलाई गलत काम गर्नलाई उक्साइरहेको छ भन्ने पनि रिपोर्टहरू आइरहेका छन् होइन। जस्तो किन पढ्नु पऱ्यो, नपढ होइन, पढ्नुभन्दा अरू उपाय छन्, तिमी त आखिर पिआर लिन आएको हो नि, पढ्नलाई त होइन भन्ने त्यस्तो पनि सुनिएको छ।
अरू उपाय छन्। हो।
कसैलाई चार्ज लगाएको होइन, कसैलाई दोष लगाएको होइन, त्यस्तो पनि सुन्नमा आउँछ। अनि उनीहरूलाई जसले राइट डिरेक्सनमा हालिदिनु पर्ने हो, उनीहरूले नै गलत डिरेक्सनमा हालिदिएको जस्तो पनि महसुस हुन्छ। अब फेरि यसको निदान के त भनेको, यसको निदान भनेको हामी जस्तो not for profit अर्गनाइजेसनले, एनआरएन क्यानाडा जस्तो not for profit अर्गनाइजेसनले awareness campaign नै गर्ने हो, हामीले चेतना नै बढाउने हो। तर त्यो चेतना बढाउनलाई यहाँ नहुने रहेछ। हेर्नुहोस्, यो त उहीँबाट त्यसरी आएको छ नि त, यो त नेपालबाटै त्यसरी आएको छ क्या। यो यस्तो यस्तो चाहिँ नि अघि त्यही भएर मैले सिन्डिकेट भन्ने युज गरेँ टर्म, यो त उहीँदेखि नै भोलि तिमी गएको भोलिपल्ट चाहिँ नि काम पाउँछौ भनेर भन्दैछ, यहाँ काम पाउनलाई यति गाह्रो छ बरा होइन। एउटा एक महिनाको चाहिँ नि नोटिसमा हामीले चाहिँ 57जना विद्यार्थी भाइ बहिनीहरूलाई एउटा ब्यागमा केही नभए पनि $80-85 इन एन एभरेजको सामान दिएर पठायौँ। उसको त्यो भनेको उसको 2 हप्ताको ग्रोसरी होला अथवा 1.5 हप्ताको ग्रोसरी होला, त्यो अवस्था छ। तर भन्ने बेलामा चाहिँ तिमीहरू क्यानाडा गएपछि भोलिपल्टदेखि काम पाउँछौ।
काम हो।
अनि त्यो नपाएको म आफै चाहिँ नि, अब यो अलिकति एड गरेँ मैले, म त हाई स्किल्ड ऊ के अरे इमिग्रेसन लिएर आएको, मलाई त ओहो Doctor Marata welcome to Canada, here's the job for you in the university भन्छ भने म त 15 वर्ष युनिभर्सिटी पढाएर आएको मान्छे नि।
हो नि,
But I started in McDonald's, I had to, अर्को अप्सन छैन, राइट?
हो नि।
तर भाइ बहिनीहरूले पनि के गर्नु पऱ्यो त भन्दा, ठिक छ स्ट्रगलिङ फेज छ भनेदेखि पनि एक्सप्लोइटेड नहुने एभिन्युजहरू खोज्नु पऱ्यो। $8 पर आवरमा काम गर्नुभन्दा बरु there are so many other resources available in the mainstream होइन, फुड ब्याङ्क होला, यो होला, त्यो होला, तर जेन्युनमा छिर्नै पर्छ नि, म्याकडोनल्ड्समा छिर्नुहोस् न, टाइम लाग्ला होइन।
तर त्यो छिरुन्जेल पनि त फेरि खान
हो, छिरुन्जेललाई त रिसोर्स सपोर्ट छ। यो देश यस्तो देश हो, यो त डेमोक्रेटिक सोसियलिजम भएको देश हो नि। यहाँ चाहिँ तपाईँ तर के भने विद्यार्थीका लागि फेरि समस्या छ। विद्यार्थी चाहिँ उसले उतैबाट हेर्नु न कस्तो छ भने उतैबाट फर्जी डकुमेन्ट बनाएर आएको छ क्या। फर्जी इन the sense के भने, अब यसलाई फर्जी भन्दाखेरि त रङ टर्म होला, तर 2 वर्षका लागि पढुन्जेलसम्म तँलाई यथेष्ट पैसा चाहिँ नि हामीले दिन सक्छौँ भनेर बाबाले पठाएको छ नि त कागजमा।
कागज कानुनी रूपले कागजले त्यो बोल्छ।
अब केनेडियन गभर्मेन्टसँग हामी एनआरएन क्यानाडा गएर हाम्रो विद्यार्थीले दुःख पाए, खानै पाएनन् भनेर हामी कलेक्टिभ बार्गेनिङ गर्न जाउँ त हामीलाई क्यानाडियन गभर्मेन्टले के भन्छ, no, this is what the document says, they have enough money,
Yeah, they have enough money. Yeah, true.
right? त्यसले गर्दा तर यी सबै भन्दा भन्दै पनि के भने रामराज्य त कहीँ पनि हुँदैन, रामराज्य हुँदैन, तर सर्टन सोसियल सपोर्ट्सहरू छ। हेर्नुहोस्, अर्को एउटा उदाहरण दिएर मैले यसलाई टुङ्ग्याउँछु यो क्वेसनलाई, किनभने एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। अहिले एनआरएन क्यानाडाले गो फन्डमीमा एकदमै कम ऊ गरेको छ।
Okay.
Go फन्डमीमा हामी कम मुभमेन्टहरू गरिरहेका छौँ। कुनै कम्युनिटी एसोसिएसनले गर्यो भने हामीले सपोर्ट गरिन्छ, हामीले उठाइरहेका छैनौँ।
Okay.
Simple example, north बेमा एकजना भाइलाई चाहिँ नि राति काम गरेर फर्केको स्टुडेन्टलाई राति काम गरेर फर्केको बेलामा स्नो प्लावरले हिर्काइदियो, दुर्घटना भयो, पैसा चाहियो भन्ने कुरो भयो।
Okay.
पैसा चाहियो बिचरा के गर्छ त, उसँग त छैन केही पनि। अनि हामी कहाँ आयो कुरो, एम्बेसी थ्रु मैले त्यहाँको लोकल साथीहरूसँग कोअर्डिनेट गरेँ। र एउटा कुरा के हुन्छ भने तपाईँ हस्पिटलमा पर्नुभयो, तपाईँसँग इन्सुरेन्स पनि छैन, के पनि छैन, ठिक छ भनेदेखि पनि there are certain ways where Canadian government can help you, right? Canadian government किन त्यहाँ चाहिँ कुनै हरेक हस्पिटलमा सोसियल वर्कर हुन्छ, सोसियल वर्करसँग कुरा गर्नु पऱ्यो, कुरा पुर्याउनु पऱ्यो, मेरो यो समस्या हो, मसँग पैसा छैन, मलाई के चर्चबाट सहयोग हुन्छ कि अर्को कुनै ब्रदर्स एन्ड सिस्टर्सबाट हुन्छ कि, there so many other NGOs which can help. त्यतातिर हामी जाँदैनौँ। नगएर सिधै एनआरएनले के गर्यो, एनआरएन बिचरा के गर्छ? सोमबारदेखि शुक्रबारसम्म त मैले मेरो आफ्नै पेसा गर्नु पऱ्यो नि त, होइन? भन्दा त्यसलाई हाम्रो दायित्व भनेको एउटा एजुकेट गर्ने र अर्को यहाँको मेन स्ट्रिम रिसोर्सेसहरूसँग कनेक्ट गर्ने। हामी त्यसमा लागिरहेका छौँ। यो फेरि ओभरनाइट हुँदैन। यो फेरि पहिलेका साथीहरूले गरेनन् भन्ने पनि होइन। पहिलेका साथीहरूले गर्दाखेरि के के समस्याहरू आए त भन्ने कुरो पनि हामीलाई चाहिँ हाम्रो एनआरएनमा एउटा चाहिँ हामीले एडमिट गर्नै पर्छ, इन्स्टिट्युसनल मेमोरी चाहिँ एकदमै कम रहेछ। रेकर्ड्सहरू चाहिँ रेकर्ड किपिङ जुन किसिमको चुस्त दुरुस्त हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि एभ्री टाइम यो गोराले भने जस्तो every time we have to reinvent the wheel जस्तो भइरहेछ। एभ्री टाइम नयाँ प्रोजेक्ट हुन्छ, तर त्यस्ता केसेसहरू त पहिले पनि आएको थियो नि त, है। त्यसलाई नै पनि हामीले अहिले त के गर्यौँ भने एउटा कुनै विद्यार्थी, नेपाली विद्यार्थीको दुःखद निधन भयो यहाँ भनेदेखि उसको डेड बडी नेपाल पुर्याउनु पर्ने हो भने त्यसको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर के हो त?
अहिले यो आरोप पनि लाग्छ क्या, तपाईँले ठ्याक्कै कुरो निकाल्नुभयो। अहिले भनेको एनआरएनको काम भनेको कोही मरो भने देश पुर्याउने मात्रै हो पनि भन्छन्, फेरि अस्ति सुनेको थिएँ मैले। अब त्यो त्यसमा चाहिँ एनआरएनले काम गरिरहेछ, त्यो राम्रो काम हो, तर मान्छेले अरूतिरको काम चाहिँ देखिएन भन्न खोजेको त्यसको मतलब
हो हो होइन, त्यो मान्छु।
अब यो कुरोलाई मैले यहीँ बिट मारेँ, यसलाई लामो हजुरको अब संस्थाको हिसाबले हजुरले धेरै कुरा बोल्न मिल्ला, धेरै कुरो बोल्न नमिल्ला पर्सनल्ली। मैले एउटै मात्रै भाइ बहिनीहरूलाई विश्वस्त के बनाउन खोजेको छु भने मैले कुरा राखिदिन्छु भनेको थिएँ। जस्तै जो मार्कामा परिरहेछन्, जो एक्सप्लोइट भइरहेछन् क्यानेडियन मार्केटमा, स्पेसली नेपालीबाटै, उनीहरूको सबभन्दा ठुलो गुनासो अथवा उनीहरूको अपेक्षा आशा चाहिँ के छ भने एनआरएनले एटलिस्ट जो रेस्टुरेन्ट ओनरहरू छन्, जो बिजनेस ओनरहरू छन्, उनीहरूलाई त एजुकेट गर्न सक्छ, अथवा अर्गनाइजेसनले केही पहल गरिदियो भने तिनीहरूले त्यो एक्सप्लोइटेसन कम गर्छन् कि भन्ने उनीहरूको आशा छ। यसमा एक्ज्याक्टली कानुनी पाटो अर्को छ, कानुनी पाटो कसैलाई चाहिएछ भने त्यसको सरसल्लाह दिउँला। व्यावहारिक पाटोमा क्यानाडा जस्तै एनआरएनले, क्यानाडा एनआरएनले भाइ बहिनीलाई सहयोग गर्न सक्ने ठाउँ कहीँ छ? कहीँ कसैलाई त्यो बिजनेस ओनरहरूलाई अथवा एजुकेट गर्ने हो कि फेरि ज्यादा धेरैभन्दा धेरै बिजनेस ओनरहरू समाजसेवामै हुनुहुन्छ, लिडरहरू नै हुनुहुन्छ, अनि त्यो भएर चाहिँ सबभन्दा धेरै दुःख मनाउ बच्चा बच्चीको छ। यसमा के गर्न सक्ला एनआरएनले?
एनआरएन क्यानाडाले ठ्याक्कै यहाँले भन्नुभयो जस्तै बिजनेस ओनरहरूसँग कुरा गर्न सक्छ, गर्नुपर्छ, होइन? अहिले पनि म यो कार्यक्रम, यो इन्टरभ्यूपछि Federation of Canadian Nepali Chamber of कमर्सको एउटा इभेन्ट छ आज। By the way, Nepal Canada दौत्य सम्बन्ध भएको 61 वर्ष पनि पुग्यो। त्यसैको उसमा चाहिँ नि एउटा कार्यक्रम पनि हुँदैछ, Federation of Canadian Nepali Chamber of Commerce चाहिँ बिजनेस ओनर अन्टरप्रेन्योरहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि कुरा राख्न सकिन्छ, त्यहाँ राख्न सकिन्छ। र अहिले हामीले के गरिरहेछौँ भने त्यसैको ठ्याक्कै त्यही त नभनौँ, यी आदि इत्यादि कुराहरूलाई पनि सम्बोधन गर्नका लागि हामीले चाहिँ अहिले डाटा कलेक्सन गर्दैछौँ, होइन? कतिजना बिजनेस ओनरहरू हुनुहुन्छ त आफ्नो एरियामा, अनि त्यसपछि न हामीले चाहिँ नि ती बिजनेस ओनरहरूसँग चाहिँ नि हामीले कोलाबोरेटिभली काम गर्न पाउँछौँ र त्यो चाहिँ हामीले स्टार्ट गरिसकेका छौँ। र हो, एजुकेट गर्ने प्रोसेसमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई एजुकेट गर्ने एउटा पार्ट भयो भने बिजनेस ओनरहरूलाई पनि तपाईँहरूले यो चाहिँ नगर्नुहोस् है भनेर भन्नु। कतिपय फेरि यसमा यसलाई नेगेटिभली पनि नलिउँ, उहाँहरूले पनि समाजसेवा नै गरेको छु भन्ठान्नुहुन्छ, काम नपाएको बेलामा बिचरा त्यो बच्चालाई मैले काम दिएँ भन्ने उहाँले त्यसरी हेर्नु भएको छ होला। तर क्यानेडियन कानुन अनुसार तपाईँले जुन जुन बेयर मिनिमम चाहिँ नि मेन्टेन गर्नुपर्ने हो त्यो गर्नु भएको छैन भने तपाईँहरू पनि समस्यामा पर्न सक्नुहुन्छ है, यो चाहिँ नगर्नुहोस् भनेर हामीले एजुकेट चाहिँ त्यसरी चाहिँ बिजनेस ओनरहरूलाई पनि रेस्टुरेन्ट ओनरहरूलाई पनि एजुकेट चाहिँ गर्नुपर्ने हुन्छ र गर्छौँ पनि।
मसँग जोडिएका धेरै भाइ बहिनीहरूले चाहिँ मलाई धेरै नै कम्प्लेन गर्छन्। उनीहरूलाई चाहिँ कस्तो लाग्छ भने मैले समस्याको समाधान गर्न सक्छ कि बा भन्ने हिसाबले पनि धेरैले कन्ट्याक्ट गर्छन् मलाई। तर म आफै काम दिनचर्या काम गरेर बिताउने मान्छे, मेरो आफ्नै काम छ, म आफै काममा जान्छु। एक दिन काम छोड्यो भने मलाई त्यही काम बराबरको पैसाले भाडा तिर्न पुग्दैन, मेरो आफ्नै बाध्यता छ। अब सधैँ त्यही विषयलाई लिएर कुदिरहन त म पनि भ्याउँदिनँ। अब मैले हजुरहरू जस्तो संस्थाले केही गर्न सक्छ कि भनेर कुरा राखिदिने हो भाइ बहिनीहरूलाई, त्यही अनुसारले उ गर्दै जाउँला, केही सहयोग परेछ भने सहयोग पनि गरौँ। यो पाटोलाई अहिले मैले यहीँ छोडेँ।
यसमा एउटा कुरा चाहिँ मैले एउटा कुरा एड गरेर अनि अर्को विषयमा जाउँला।
यस्तै अर्को समस्या, विकराल रूपमा भएको समस्या समाधान गर्नका लागि अहिले चाहिँ हामीले हाम्रो बोर्डले नै domestic violence and mental health इस्युजलाई address गर्नको लागि क्यानाडा वाइड एउटा काउन्सिल बनाएको छौँ।
okay.
इन्डिपेन्डेन्ट छ।
ओके।
कहीँ पनि कतै पनि मानसिक समस्या भयो अथवा घरेलु हिंसा भयो, त्यो महसुस भयो भनेदेखि डिरेक्ट उहाँहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ। त्यस्तै यस अहिले जुन जुन चाहिँ मिनिमम वेज नतिरेको यो भन्ने छ, त्यसका लागि पनि म आफै पनि पहल गरौँला, हाम्रो बोर्ड मिटिङमा म कुरा राखौँला। एउटा चाहिँ एटलिस्ट एकजना फोकल पर्सन भयो भने त्यो फोकल पर्सनले चाहिँ नि एड्रेस गरिदिनलाई अथवा लिङ्क गराइदिनलाई चाहिँ हेल्प गर्न सक्छ। त्यो चाहिँ हामीले गर्न सक्छौँ अहिले तत्कालका लागि चाहिँ।
डाक्टर साहबलाई मैले धन्यवाद दिएँ यसमा है। यति गर्दाखेरि हाम्रा भाइ बहिनीले पनि अलिकति राहत महसुस गर्लान्।
हजुर,
अब यो समस्या छँदैछ, भविष्यमा कम हुँदै जाला आशा गरौँ। केही त्यस्तो परेछ भने भाइ बहिनीहरूले एनआरएनलाई पनि कन्ट्याक्ट गर्न सके, सरसझाव सुझाव लिन त पाए।
भाइ
अब कानुनी रूपमै जाने हो भने एनआरएनले केही पनि गर्न सक्दैन। एनआरएन कानुनी एन्टिटी होइन, होइन।
होइन, हजुर,
अब म पनि त्यही हो, म पनि एउटा सबैजना बसेर कहिलेकाहीँ गफ गर्छु, म पनि कानुनी एन्टिटी होइन।
होइन,
मैले दिने सल्लाह सुझाव त्यति नै हो।
हजुर
अब यसलाई यसैमा बिट मारौँ, सायद भाइ बहिनीहरूको उत्तर आयो होला यसमा, होइन।
हजुर हजुर,
अब हजुरलाई मैले अर्को पाटोमा लगेँ, हजुर काङ्ग्रेसी,
कुनै बेलाको
अहिले त फेरि काङ्ग्रेसी भनेपछि त मुख लुकाएर हिँड्नुपर्छ नि त, फेरि
पर्दैन, किन होइन, होइन त्यस्तो होइन नि।
अवस्थै त्यस्तो छ देशको।
राजनैतिक आस्था लुकाउनु पर्दैन, राजनैतिक आस्था लुकाउने चिजै होइन।
ओके
तर हो चाहिँ के भने तपाईँले तपाईँको राजनीतिक आस्थालाई गलत प्रयोग गर्नु चाहिँ हुँदैन, म चाहिँ त्यो भन्छु, होइन।
ओके। जस्तै मैले हजुरलाई अलिकति अलिकति सोधेँ।
कुनै एउटा सेवाग्राही, मैले एउटा त्यसपछि तपाईँलाई क्वेसन गर्ने होला, कुनै एकजना सेवाग्राही आयो भनेदेखि मैले त्यो सेवाग्राही चाहिँ कुन राजनैतिक विचारधाराबाट प्रेरित छ भनेर हेर्नु हुँदैन,
ओके,
त्यति हो।
त्यति हो। जस्तै काङ्ग्रेस नै चाहिँ किन त?
प्रजातान्त्रिक समाजवाद हेर्नुहोस्, यो देशमा हामी जहाँ छौँ, जतिखेर चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ नि संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था भन्ने कुराको चाहिँ एडभोकेसी गर्नुभएको थियो, त्यो त क्यानाडा जस्तो समुन्नत उदाहरण त कुनै अर्को हुनै सक्दैन।
जस्तै काङ्ग्रेसले सिद्धान्त त राम्रा राम्रा दिए, नारा राम्रो दिए, नारा मात्रै दिएर त्यसलाई पक्षधर भएर हिँड्न, कामको विश्लेषण के छ हजुरको? काङ्ग्रेसमा के चाहिँ काम गर्यो त नारा बमोजिमको काङ्ग्रेसले आजको दिनसम्म? कति वर्ष भयो काङ्ग्रेस स्थापना भएको?
भयो होला 2005को हिसाबले त अहिले 82 भन्दा 67-68 वर्ष भयो।
67-68 वर्षमा काङ्ग्रेसले दिएको सबभन्दा उपलब्धि के होला? अब मलाई यसमा गणतन्त्र नभन्नु होला, यसमा राजतन्त्र फ्यालियो, गणतन्त्र ल्याइयो, जनताको शासन ल्याइयो नभन्नु होला, त्यो सबैले देखाएका छन् जनताको शासन कस्तो हुन्छ। अब त्योभन्दा बाहेकको उपलब्धि के रहेछ काङ्ग्रेसले र काङ्ग्रेसलाई समर्थन गर्नुपर्ने कारण चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई?
व्यक्तिगत धारणा मात्रै हो। नेपाली काङ्ग्रेसले नेपाललाई आधुनिक युगमा प्रवेश गरायो,
ओके, केलाई आधुनिक मान्ने?
होइन?
अर्कै अर्कै होला।
होइन, 2007 सालभन्दा अगाडिको हिस्ट्री हेर्नु पऱ्यो नि त। र नेपाली काङ्ग्रेस कहिले पनि पार्टी भएन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी हुनासाथै समस्या हुन्छ।
ओके।
यो अभियान हो है। जब अभियानलाई एउटा एनआरएनको पनि त्यही नै भएको, यो अभियान हुन्जेलसम्म it flows in a right direction. When it is institutionalized and when it comes to a party level, partisan जब ऊ हुन्छ नि, त्यसपछि समस्या हुन्छ। नेपाली काङ्ग्रेसको पनि भएको त्यो हो जस्तो लाग्छ। र के उपलब्धि भयो त भनेर भन्नुहुन्छ भने, अब उपलब्धि भन्ने कि विडम्बना भन्ने, नेपाल छोडेर यहाँ आउनु पनि त्यसका लागि पनि काङ्ग्रेस
जिम्मेवार छ
भएकै कारणले म चाहिँ नि यहाँ छु अहिले।
हो।
त्यो सकारात्मक भन्नुहोस्, नकारात्मक भन्नुहोस्, ओपन वर्ल्ड मतलब वर्ल्डलाई ओपन गर्ने प्रोसेसमा आधुनिक विश्वमा प्रवेश गराउनका लागि नेपाली काङ्ग्रेसले जुन योगदान दियो, त्यही योगदानका कारण हामी अहिले यहाँ क्यानाडामा बसेर गफ गरिरहेछौँ।
यहाँ
अब सकारात्मक लिए पनि भयो, नकारात्मक लिए पनि भयो, होइन?
नकारात्मक भयो।
र काङ्ग्रेसी भएका कारणले पीडित भएका मान्छेहरू त धेरै छन्। म त त्यसरी पीडित भइनँ, म त प्रशासनमा थिएँ, विद्यार्थीहरूसँग झेलेर विद्यार्थीहरूलाई झेलेर बस्नु पर्थ्यो, त्यसको आफ्नै किसिमको आनन्द थियो। कुनै एउटा बेलामा अब यो इन्ट्रेस्टिङ कुरो के भने, त्यस्तै परेपछि त लौ त भाइ हो, म पनि हिजो विद्यार्थी राजनीति गरेको मान्छे हो, अब कुस्ती नै खेल्ने हो भने खेलौँ न त भनेर कोट खोलेर कुर्सीमा राखेको मान्छे हो है, त्यो पनि गरियो।
पक्का काङ्ग्रेसी हुनुहुँदो रहेछ।
होइन, काङ्ग्रेसी भन्दा पनि प्रशासनमा बसिसकेपछि त पऱ्यो त आउँछन्, हेर्छन्, खाना पनि दिँदैनन्, अनाहका माग लिएर आउँछन्, त्यो थाहा छ, भेस्टेड इन्ट्रेस्ट एकातिर छ, बाहिर कोटेड गरेर आउँछन्। हामीले राजनीति गर्दा पनि त्यही गर्थ्यौँ, जसले त्यो विद्यार्थी राजनीति गर्छ उसलाई थाहा छ नि त के हुन्छ भन्ने कुरो होइन, भनेपछि त्यो गरियो। तर त्यसको अर्थ के चाहिँ होइन भनेर भन्दा नेपाली काङ्ग्रेसले के पनि योगदान दिएन भन्ने होइन नि। नेपाली काङ्ग्रेसले योगदान दियो, डिरेल भयो। कतिखेरबाट डिरेल भयो भने नेपाली काङ्ग्रेस जन्मदेखि नै दुईवटा थियो र एउटा जुन सैद्धान्तिक धारलाई बोकेर अगाडि बढ्नुपर्छ भन्ने धार हो, त्यो धार चाहिँ जहिले पनि कमजोर रह्यो। जस्तो म चाहिँ नेपाली काङ्ग्रेसमा प्रदीप गिरी जस्ता विद्वानहरू पनि त थिए नि, नरहरि आचार्य जस्ता विद्वान पनि त अझै बाँकी छन् नि होइन। तर उनीहरूको सिद्धान्त, उनीहरूले जुन बनाएका सिद्धान्त थिए नि, त्यो सिद्धान्त उनीहरूले व्यवहारिक रूपमा लागू गराउन सकेनन्। त्यो व्यवहारिक रूपमा लागू गराउने प्रयत्न चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पालामा चाहिँ भएको थियो। त्यसपछि चाहिँ के भयो भन्दा त्यसपछि त्यो डिरेल हुँदै गयो। अनि बुद्धिजीवीहरू अथवा मतलब विचार दिन सक्ने मान्छेहरू बिस्तारै चाहिँ नि पाखा लाग्दै गए, पाखा लाग्दै गए। अनि व्यवहार, गिरिजाप्रसाद कोइरालाको सबभन्दा ठुलो कन्ट्रिब्युसन भनेको उहाँ चाहिँ व्यवहारिक राजनीति गर्ने मान्छे, उहाँले चाहिँ व्यवहारिक राजनीतिलाई बढी विचार सिचार आफ्नो ठाउँमा छ, व्यवहारिक चाहिँ हुनुपर्छ भन्नेतिर जानुभयो। भनेपछि त्यो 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 फाटोले चाहिँ अहिले त डिजास्टरै भयो त्यसमा त फेरि विचारको हो जस्तो मलाई लाग्दैछ।
काङ्ग्रेस भएका होइन।
एउटा चाहिँ के भने अहिले जुन नयाँ मतलब यो विशेष अधिवेशनबाट आएको गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेस छ, सम्भवतः उसले चाहिँ नि अलिकति विचार प्रधान कुरा गर्न खोजेको जस्तो लाग्छ। नीति पनि फेरौँ, नेतृत्व पनि फेरौँ र युग सापेक्ष चाहिँ नि परिमार्जनहरू हुनुपर्छ नीतिगत रूपमा पनि भनेर आएको छ। त्यो विचारलाई अलिकति रिप्रेजेन्ट गर्न खोजेको जस्तो देखिन्छ। रिजल्ट आइसकेको छैन, रिजल्ट नआउन्जेल भन्ने कुरो भएन।
अब यही कुरा मैले रोकेँ। अब 65 वर्ष भयो यस्तो सिद्धान्तमा यो तरिकाले काम गर्नुपर्छ भनेर काङ्ग्रेस लागेको, 65 वर्षसम्म पनि उसले लागू गर्न त सकेन। सिद्धान्त त राम्रो थियो, गर्नुपर्छ भन्ने त 65 वर्षदेखि भन्दै आएको हो, तर आजको दिनसम्म त गर्न सकेका छैन। अब नयाँ नेतृत्व गगन अथवा विश्वप्रकाश जसले अगाडि बढेर लिएका छन्, 65 वर्षसम्म नभएको अब चाहिँ होला भन्ने जनताले आश गर्ने कतिको ठाउँ छ त्यसमा?
होइन, आश गर्ने ठाउँ पनि छ, छैन पनि। आश गर्ने ठाउँ कसरी छ भने ओभरनाइट चाहिँ जेनजी मुभमेन्टले चाहिँ नि तख्ता पलट गरिदियो नि त, होइन।
गरिदियो
र त्यही सेन्टिमेन्टमा उभिएर यो विशेष महाधिवेशनवाला ग्रुप अगाडि आएको हो नि त। भनेपछि ओभरनाइट चेन्जेस त हुनसक्छ। र त्यसका लागि के भने हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के रहेछ भने पेटमा एउटा कुरो मुखमा एउटा कुरो हुनु भएन होइन, प्रष्ट हुनु पऱ्यो। त्यो प्रष्टता चाहिँ गगन थापा अथवा विश्वप्रकाश भन्नुभन्दा पनि त्यो प्रष्टता चाहिँ नयाँ पुस्ता जसले चाहिँ नि ग्रासरुटमा काम गर्यो उसले चाहिँ उसले बुझेको र त्यो रिफ्लेक्ट गर्न सकेको छ जस्तो मलाई लाग्छ। त्यसो भन्दै गर्दा फेरि शेरबहादुर देउवा काङ्ग्रेसकै कुरा गर्दा शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्काकै कुरा गर्ने भने उहाँहरू पनि त्यसै माथिबाट आएका चाहिँ होइनन् है, उहाँहरू पनि सडकबाटै जन्मिएका नेतृत्वहरू। तर के हुँदो रहेछ भने लामो समयसम्म तपाईँ सडकबाट डिट्याच हुनुभयो भने तपाईँ जनताका मुद्दाबाट पर हुनुहुँदो रहेछ होइन। नेपाली काङ्ग्रेस लामो समयसम्म सत्तामा रह्यो 47 सालपछि, र उसले जनतासँगको सम्बन्धलाई टुटाउन थाल्यो होइन। अनि जनता भनेका खालि भोट मेसिनहरू मात्रै हुन्, भोट ब्याङ्कहरू मात्रै हुन् भन्ने जस्तो त्यो किसिमको चाहिँ कल्पना गर्न थाल्यो। र त्यो गलत हो भनेर अहिले चाहिँ यो शान्त विद्रोह हो। शान्त विद्रोह गरे नयाँ पुस्ताले, सम्भवतः त्यसले राम्रो रिजल्ट दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब आउने चुनावमा काङ्ग्रेस फेरि पहिलो पार्टी होला त?
नभएर के बिग्रिन्छ र?
हजुरको चाहना के छ, होस् जस्तो लाग्छ कि नहोस् जस्तो?
म डिट्याच, म क्यानाडियन नागरिक, मलाई नेपाली काङ्ग्रेसले ऊ गरोस्, जितोस् नजितोस् भन्दा पनि एउटा के भने एउटा शुभेच्छुकको नाताले हिजो त्यही पार्टीमा बसियो चाहिँ नि, त्यही मतलब पार्टीको त म नेपाली काङ्ग्रेसको त कहिले पनि सदस्य थिइनँ, मैले कता लेखा पनि थिएँ। 2043 सालमा आदरणीय वासुदेव रिसाल चाहिँ त्यतिखेर किसुनजीको असाध्यै नजिकको मान्छे, कोपन्डोलमै, म त कोपन्डोल जन्मे हुर्केको मान्छे, उहाँले चाहिँ नि त्यो चौवन्नी सदस्यता भन्थ्यो त्यतिखेर, त्यो 25 पैसा तिर्ने हो, त्यो एउटा दिनुभएको थियो 43 सालमा। त्यसले मलाई नेविसङ्घको राजनीतिमा छिर्नलाई सहयोग पुग्यो। त्यसपछि म कहिले पनि नेपाली काङ्ग्रेसको सदस्य चाहिँ भइनँ, होइन, सदस्य भइनँ।
भएन। भनेपछि जितोस् जस्तो लाग्छ कि अथवा के होस् जस्तो, के भए चाहिँ नेपाल अलिकति राम्रो हुन्थ्यो हाम्रा पालाभन्दा भन्ने के छ हजुरको त्यसमा?
यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको एउटा कम्युनिटी लेभल, कम्युनिटी लिडरसिपको एउटा पोजिसनमा पुगेको मान्छेले चाहिँ के चाहिँ भन्न हिचकिचाउनु हुँदैन भने तपाईँ जुन संस्थामा हुनुहुन्छ र त्यो संस्थाको अब्जेक्टिभ्सहरू होइन, उसको अब्जेक्टिभ चाहिँ नेपालसँग कनेक्टेड छ भने नेपालमा जुन जुन पोलिटिकल पार्टीको लिडरसिप रह्यो त्योसँग काम गर्न कम्फोर्टेबल हुन्छ भन्ने फिल हुन्छ भनेदेखि त होइन। जस्तो अहिले मैले चाहिँ एक्लै त मैले भन्दिनँ त, हाम्रो एउटा टिमले चाहिँ एनआरएन क्यानाडाको अहिलेको टिमले चाहिँ नेपाललाई रिटायरमेन्ट डेस्टिनेसनको रूपमा डेभलप गर्न किन सकिँदैन भनेर सोचिरहेका छौँ। हामी जस्ता मान्छे, कपाल फुलेका मान्छे, अलिअलि कपाल फुलेका, रिटायर नभइसकेका, तर रिटायर मतलब निवृत्ति उन्मुख भनौँ न, निवृत्ति उन्मुख मान्छेहरू किन नेपाल नजाने? त्यसका फाइदाहरू छन्। हामीले पेन्सन नै पाउँदाखेरि डलरमा पाउँछ, त्यो डलर त नेपालले पाउँछ नि त। भने हो त्यतिखेर मैले चिन्दै नचिनेको मान्छे त्यहाँ सत्तामा हुनुभन्दा मैले चिनेको मान्छे सत्तामा भयो भने मलाई कुरा गर्न सजिलो हुन्छ भन्ने त त्यो त सामूहिक स्वार्थका लागि पनि मैले भन्नु त त्यो अन्याय त हुँदैन होला जस्तो लाग्छ मलाई।
त्योभन्दा पनि देशको बारेमा त सोच्न पर्यो। यो चाहिँ अलिकति व्यक्तिगत स्वार्थतिर गयो जस्तो लाग्यो मलाई।
राइट
अब भन्दाखेरि सैद्धान्तिक रूपले भन्दा सही गलत अर्कै कुरा हुन्छ, सबै मान्छेको इच्छा आकाङ्क्षा त त्यही नै हुने हो।
राइट।
तर अहिलेको राजनीतिलाई यहाँबाट तपाईँले निरीक्षण गरिराख्दा एज अ कनेडियन भएर हेर्दा नेपालको विकासको लागि चाहिँ कुन चाहिँ पार्टीले जित्दा चाहिँ अहिलेको लागि देशलाई भलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो प्रश्नको जवाफ म दिन्न।
ए अलिकति कोसिस गरौँ न।
मलाई हजुर, मलाई व्यक्तिगत रूपमा जुनसुकै पार्टीले जिते पनि नेपालमा समृद्धि आओस् होइन, नेपालको विकास होस् र हामीले जस्तो अस्ति भर्खर एउटा ट्राभल एडभाइजरी आयो, नेपाल चाहिँ नि घुम्न जान तिमीहरू अलिक विचार गर्नु भनेर क्यानेडियन नागरिकलाई हामीलाई एड्रेस गरेर क्यानेडियन गभर्मेन्टले दियो, त्यो दुःख लाग्दो कुरा थियो। एउटा आर्टिकल पनि आयो, मेरो असाध्यै नजिकका मित्र हुनुहुन्छ, उहाँले लेख्नुभएको एउटा आर्टिकल पनि आयो नेपाल टचमा, अर्को एकजना बहिनीले पनि लेख्नुभयो होइन। यो चाहिँ हामीलाई दुःख लाग्ने कुरो भनेपछि हाम्रो चाहना चाहिँ के हुन्छ भन्दा त्यस्ता किसिमका गलत एक्टिभिटिजहरू नेपालमा नभइदिउन्। हामीले गर्वका साथ हामी चाहिँ we came from the country of Mount Everest जुन भन्छौँ होइन, त्यस्तै we came from the country where these many good things are happening भन्ने त्यो चाहिँ जुनसुकै पार्टीले ल्याए पनि भयो, त्यो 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 मुभमेन्ट जसले ल्याउँछ त्यो पार्टीलाई हामीले सपोर्ट गर्नुपर्छ भन्छु मैले चाहिँ।
है, भनेपछि यो पार्टीलाई भोट त्यो पार्टीलाई भोट भन्नु भएन हो?
त्यो भन्नु हुँदैन, त्यो त्यो अनैतिक पनि हुन्छ र अव्यवहारिक पनि हुन्छ।
हो। फेरि भन्नेले त अहिले रुष्ट भएका जनताहरूले त अब काङ्ग्रेस कम्युनिस्टलाई धेरै हेरियो, अबको पालो रासपाको भन्छन् नि, माहौल पनि त्यस्तै जाँदैछ नेपालमा।
हुनसक्छ। बहुदलीय पद्धतिमा विश्वास गर्ने र बहुदलीय पद्धतिलाई रिस्पेक्ट गर्ने होइन, कुनै पनि एउटा इन्डिभिजुअलले चाहिँ जनमतको इज्जत गर्नुपर्छ।
हो, भनेपछि योपालि बालेनले प्रधानमन्त्री भयो भने हजुरलाई आपत्ति छैन?
बालेन मात्रै किन, गगन थापा भयो भने मलाई आपत्ति छैन
भनेपछि हजुरको भित्री इच्छा चाहिँ गगनले जितोस् भन्ने छ।
होइन। जो अर्को खड्ग ओली पनि हुन सक्छन्, त्यसमा पनि समस्या भएन। तर के भने डेलिभरी दिनु पऱ्यो नि त, जो भए पनि। हाम्रो देशको समस्या व्यक्ति होइन नि, हाम्रो देशको समस्या, नेपालको समस्या भनेको नदिइएको डेलिभरीमा हो होइन।
ओके।
जुन पोलिटिकल पार्टी आए पनि उसले डेलिभरी दिन सक्यो भने राम्रो हुन्छ। म नेपाल गएर आएपछि अस्ति भर्खर समरमा नेपाल गएको थिएँ, 3-4वटा आर्टिकल कन्टिन्युसली लेखेँ, तपाईँले पनि पढ्नुभयो होला। नेपाल बन्दैछ, नेपाल बन्दैछ र युवा पुस्ताले नेपाल बनाउँदैछ, मैले लेखेको थिएँ। अनि पछि मलाई साथीहरूले तपाईँले त के हो कि त्यहाँ गएर युवा पुस्तालाई चाहिँ उक्साएर आउनुभएछ क्या, पुरै सिंहदरबारै जलाइदिए भनेर पनि हाँसो गरे यहीँ पनि होइन। त के भने के देखिन्छ भने एउटा जेनेरेसन त्यहीँ बस्यो नि त, हामी त हिँड्यौँ, हामी यो झन्झावातबाट चाहिँ नि मुक्ति पाऊँ भनेर हामी त हिँड्यौँ, तर जो बसे उनीहरूले त अहिले नेपाल जहाँ छ नि सबै खराब छ होइन नि त। जस्तो स्थानीय सरकार बलियो हुनासाथै त्यसको डेभलपमेन्ट चाहिँ लोकल लेभलमा देखिँदो रहेछ कि होइन।
ओके।
बालेन शाह व्यक्तिको रूपमा भन्दा पनि उनी त स्थानीय सरकारको प्रतिनिधि हो नि त, स्थानीय सरकार हो नि त। स्थानीय सरकार बलियो हुनासाथै काठमाडौँमा त्यो चेन्ज देखिन्छ, ललितपुर अझ राम्रो छ देखिन्छ, त्यो फेरि चिरिबाबु महर्जनसँग मेरो व्यक्तिगत सम्बन्ध पनि छ। त्यो चिरिबाबु महर्जनको मैले एडभोकेसी गरे होइन, राम्रो देखेको त राम्रो भन्नु पऱ्यो।
राम्रोलाई राम्रो भन्नु पर्यो।
भरतपुर त्यत्तिकै राम्रो छ भनेर भन्छन्, म जान पाइनँ, जान नपाएको कुरा होइन। तर के भने स्थानीय सरकार बलियो भइसकेपछि त्यो कस्तो हुन्छ नि, ग्रासरुट लेभलमा यहाँ पनि क्यानाडामा पनि हेर्ने हो भने तपाईँको फेडरल गभर्मेन्टसँग कहिले कनेक्सन नै छैन नि, तपाईँको छ र छँदै छैन नि, त्यो पोलिसीको कुरा मात्रै गर्छ होइन। कनेक्सन त कोसँग छ नि, यी वार्ड काउन्सिलरसँग छ, मेयरसँग छ, अनि तिनीहरूले राम्रो काम गरे भएर देश बनायो भने नेपाल त्यस कारणले गर्दा बन्दैछ। अब त्यो एक्जिक्युटिभ क्यापासिटी, त्यो जुन चाहिँ नि त्यो क्षमता जुन बालेन शाहले काठमाडौँमा देखाए अथवा अर्को कसैले गोपी हमालको कुरा आउँछ कहिलेकाहीँ, गोपी हमालले चाहिँ राष्ट्रिय लेभलमा ल्याएर त्यो एक्जिक्युटिभ ऊ देखाउन सके भने त्यो राम्रै हो नि होइन। र फेरि पनि भन्छु, भित्र एउटा होला यो यसले जित्ला भन्ने, यसले जितिदिए राम्रो होला, किनभने उसले जित्दाखेरि चिनेको मान्छे कुरा गर्न सजिलो छ नि त भन्ने मात्रै हो होइन। तर के भने डेलिभरी जुन गभर्मेन्टले दिन सक्छ त्यो गभर्मेन्ट आओस् भन्ने चाहन्छु म चाहिँ।
भनेपछि यो त्यो आओस् भन्ने इच्छा मतलब एउटा ओके।
त्यो गर्नै हुँदैन, त्यो अनैतिक हो। म त्यो त विदेशी हस्तक्षेप हो नि त त्यो एक हिसाबले। म त विदेशी भइसकेको मान्छे, मैले हस्तक्षेप गर्नु भएन नि। अनि त्यसलाई अब त्यो त्यसरी हेर्नु पऱ्यो सिद्धान्तको हिसाबले।
राजनीतिक रूपमा अहिले अब धेरै फेरबदल भइरहेछन्। म पनि अब काङ्ग्रेस परिवारमै हुर्केर जन्मेर हुर्केर अब हाम्रो बुवासँग मेरो इन्ट्रेस्टिङ गफ पनि भएको थियो 2 हप्ता जस्तो पछाडि अगाडि।
हजुर हजुर
मैले बुवालाई, बुवा अब योपालि चाहिँ परिवर्तन ल्याउनुपर्छ, अब तपाईँका बुढा नेताहरूले खासै केही गरेनन्।
राइट
मैले त बुवालाई सिधै भनेको थिएँ, तपाईँले हालेको भोटका कारण म यी विदेशमा आउनु पर्यो।
अह
अब अहिले तपाईँले साँच्चै भन्दा नातिले तपाईँलाई चिन्दैन, सानैमा आएको, अब बुवा भन्ने थाहा छ, तर बुवासँग अब नाति उस्तै पर्दाखेरि ऊ इङ्ग्लिस बोल्ला, बुवा नेपाली बोल्नु होला, गफ गर्न पाइएन।
राइट हो राइट
अब मैले त तपाईँको कारणले हो भनेर सिधा बुवालाई भने। मैले त कहाँसम्म भनेको थिएँ भने बुवालाई मैले सम्झाउन गाह्रो भएको थियो।
हजुर
बुवा के भन्नुहुन्छ भने यही पार्टीको लागि मेरो 4जना दाजुभाइ शहीद भए, अब त मलाई यो पार्टीलाई भोट नहाल भन्छस्, कसरी सम्भव छ भन्ने बुवाको तर्क। मैले भने त्यही पहिले गरेको मिस्टेक दोहोऱ्याउनु किन त, नयाँलाई कोसिस त गरौँ न त, कोसिस गर्न सकिन्छ भन्दा पनि मैले सम्झाउन नसकेर मैले चाहिँ बुवा अर्कै निर्णय गरेको छु योपालि। अब पनि यदि कसैले पुरानालाई मलाई यो नयाँलाई यो उसलाई हाल्नु भन्ने छैन, तर पुराना अनुहारलाई जसले 30-40 वर्षमा पनि केही गर्न सकेन, अब गर्न सक्दैनन्, अब पनि तिनीहरूलाई भोट हाल्नुहुन्छ भने म चाहिँ श्राद्ध नगर्ने निर्णय गरेँ मैले भनेर पनि बुवालाई भने मैले।
हजुर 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 त्यसरी हाँस्नुभयो।
अहिले हजुर हाँसे जस्तै बुवा ठ्याक्कै त्यसरी नै हाँस्नुभयो।
हजुर
अब छोरोले श्राद्धै गर्दैन भने त एउटा नयाँ खोज्नु पर्यो भन्नुभयो।
हजुर
अब मलाई थाहा छ बुवाले भोट हाल्ने काङ्ग्रेसलाई नै हो, अथवा काङ्ग्रेस भन्दा पनि जो उठोस्, काङ्ग्रेसको रुख चिन्ह लिएर जो उठ्छ हाल्ने त्यही हो।
अह अह अह
उहाँहरूलाई परिवर्तन गर्ला भन्ने आशभित्र छ कि अथवा गरोस् कि नगरोस्, यो अर्कै खालको त्यो अबिडियन्स जस्तो लाग्छ क्या मलाई चाहिँ नेपालमा चाहिँ। जस्तै स्विङ भोट नै छैन क्या नेपालमा। जन्मिँदा काङ्ग्रेस मरुन्जेलसम्म काङ्ग्रेस, जन्मिँदा एमाले मरुन्जेलसम्म एमाले। अब अहिले आएका नयाँ पुस्ता रासोपाभन्दा अर्को सुन्न तयारै छैनन्। काङ्ग्रेस एमालेलाई त्यो अब काङ्ग्रेस एमालेभित्र पनि राम्रा नेता होलान्, उनीहरूले पनि गर्न सक्ने क्षमता होलान्, तर उनीहरूलाई हेर्नै चाहँदै चाहँदैन। अब यो खालको द्वन्द्वमा देश कहाँ जान्छ अब त्यो भविष्यले देखाउँछ होइन।
यो बाइपोलर पोलिटिक्स चाहिँ यो ग्लोबल ट्रेन्ड हो। हेर्नुहोस् होइन, क्यानाडामा पनि हेर्ने हो भने एनडिपी पनि छ नि त, भए पनि लिबरल र कन्जर्भेटिभ नै हो नि। समाज त्यसरी नै भर्टिकली डिभाइडेड छ। युएसमा पनि त्यही नै छ, सबै ठाउँमा त्यो बाइपोलर डिभिजन चाहिँ छ। त्यही हो, डेलिभरी कसले दिन्छ भन्ने कुरा हो होइन। हेर्नुहोस् न कस्तो हुन्छ भने हो त्यो स्विङ भोटको कुरा बडा राम्रोसँग गर्नुभयो तपाईँले। मार्क कार्नीको ल्याटरल इन्ट्री हुँदैन थियो क्यानाडामा भनेदेखि लिबरल पार्टी थर्ड हुन सक्ने थ्रेट थियो होइन।
हो नि।
तर राजनीतिक दलले चाहिँ त्यो गर्छ, एउटा मेच्योर राजनीतिक दलले के गर्छ भने okay, so I need to be in power to implement my policies भनेपछि चाहिँ उसले उपयुक्त पात्र खोजेर ल्याएर उठाउँछ क्या, जित्नका लागि होइन, आफ्नो पोलिसी इम्प्लिमेन्ट गराउनको लागि।
हो। एक्ज्याक्टली।
उसले मार्क कार्नीले चाहिँ एल्बोज अप भनेर भने नि त, हामीले डराउने होइन, हामी चाहिँ नि यो हकीको चाहिँ नि गोलीको पोजिसन हो नि त होइन, एल्बोज अप, हामी डराउने होइन, पऱ्यो भने कुइनाले घुच्याउने हो भने हो नि त होइन।
हो।
त्यो स्लोगन लिएर आयो। लिबरल पार्टीसँग क्लोजर छु म पोलिसीका हिसाबले। अब पोलिसी इम्प्लिमेन्ट गराउने कुरामा जस्तो यत्रो ऊ थ्रेट छ, के अरे उसको चाहिँ नि ट्यारिफको थ्रेट छ, यो छ त्यो छ, भए पनि इकोनोमी त कोल्याप्स त भएन नि त होइन, मेन्टेन गरे नि।
भएन।
भनेको के भने जस्टिन ट्रुडोले नै जबरजस्ती होइन मै चाहिन्छ भनेर ऊ चाहिँ नि बसिरहेको अवस्था हुन्थ्यो भने त्यो चाहिँ नेपालमा चाहिँ त्यस्तो देखिन्छ होइन। उसले सरक्क छोडिदियो, ऊ त कस्तो मजा, मेरै उमेरको मान्छे रहेछ, अहिले त केटी पेरीसँग डेटिङ गरेर हिँडेको छ होइन। उसलाई उसको आफ्नो आफ्नो उसको पर्सनल लाइफ पनि छ नि।
रमाइलो गर्दै
सो सम्भवतः नेपाली पोलिटिसियनहरूले सिक्नुपर्ने कुरो चाहिँ त्यो पनि हो।
हो नि। केपी ओली, शेरबहादुर देउवा उहाँहरूलाई पदको यति लालचा र लोभ छ कि उहाँहरू छोड्ने त सम्भावनै छैन।
यसलाई हेर्नुहोस् है तपाईँ, यो डिफ्रेन्ट पर्सपेक्टिभ, अल्टरनेट पर्सपेक्टिभ। नेपालमा अवकाशको चाहिँ चलन नै छैन।
ओके।
रिटायर हुने भनेको कर्मचारी मात्रै हो है, पोलिटिसियन रिटायर नै हुँदैन है। किन हुँदैन थाहा छ?
किन?
किन सोसियल सिक्युरिटी कमजोर छ नि त। यस्तो यस्तो संस्कार संस्कृति हामीले विकास गऱ्यौँ जहाँ चाहिँ तपाईँ पावरबाट बाहिर जानुभयो भने चाहिँ तपाईँलाई कसैले बोलाउनु पनि आउँदैन। मेरो असाध्यै नजिकको, मेरो अब भनौँ मेरो मामा चाहिँ नेपाली काङ्ग्रेसको एउटा माथिल्लो पोजिसनमा पुगेर मन्त्री पनि हुनुभयो, त्यो पनि हुनुभयो, राजदूत पनि हुनुभयो। म नाम भन्दिनँ, जसले चिन्छन् उनीहरूलाई थाहा भइहाल्छ। म अस्ति नेपाल जाँदाखेरि मैले चाहिँ उहाँको त्यो एकाङ्गीपन चाहिँ फिल गरेको थिएँ क्या। अब उहाँले छोडिदिनु भयो राजनीति, राजनीति छोडेपछि कोही मान्छे भेट्न पनि आउँदैन। जतिखेर उहाँ चाहिँ पावरमा हुनुहुन्थ्यो नि, सिडिओ डिएसपी ती सबै त चिया खान आउँथ्यो नि त। अब त सिडिओ डिएसपी पनि आउँदैन भनेपछि उहाँहरूले केपी ओली अथवा शेरबहादुर देउवाका समस्या पनि सम्भवतः त्यही नै हुन्थ्यो।
हो नि।
पावरबाट बाहिर गएपछि अरू कुनै किसिमको सेफ्टी नेट छैन, कुनै किसिमको सोसियल सिक्युरिटी पनि छैन। कमाउनु पनि त्यस कारणले कमाउनु पऱ्यो, जम्मा सङ्ग्रह गर्नु पऱ्यो, किन भोलि के रोग लाग्छ थाहा छैन। यहाँ त रोगै लाग्यो भने सरकारले सर्टेन सपोर्ट त सरकारले नै गर्छ नि त होइन, त्यो छैन। त्यसले गर्दाखेरि पनि होला। र विथ ड्यु रेस्पेक्ट उहाँहरूले जे कन्ट्रिब्युसन गर्नुभयो त्यो कन्ट्रिब्युसनलाई सम्मान गर्दै त्यो सम्मानजनक बहिर्गमन, त्यो अवकाश भन्ने कुरा चाहिँ भएन। यहाँ त लफडा चाहिँ के भइदियो भने सबैतिरबाट अवकाश भइसक्यो राजनीतिमा आउँछन्। हेर्नुहोस् नेपालमा त त्यो पनि देखियो, त्यो पनि त समस्या हो नि होइन।
हो। हो नि।
पेन्सन खाने, सरकारको पेन्सन खाने अनि राजनीति गर्ने, त्यो त भएन नि। अस्ति त्यो चाहिँ कुलिङ पिरियडको कुरा पनि आयो, त्यहाँ पनि लफडा। भन्न खोजेको के भने सबै कुरामा तपाईँ चाहिँ त्यो पावर नभयो भने you're helpless भन्ने जस्तो त्यो उहाँहरूकै गल्ती हो। उहाँहरूले त्यो सिस्टम नै बनाउनु भएन। जब म भोलि पावर, उहाँहरूले कल्पनै गर्नु भएन क्या, म पावरमा भइनँ भने चाहिँ के हुन्छ भने कल्पनै गर्नु। यदि त्यो कल्पना गर्नु त बनाउनु हुन्थ्यो होला नि त त्यो सिस्टम।
हो नि।
त्यो चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
एनआरएनले के के गर्ने कोसिस गरिरहेछ अहिलेलाई?
धन्यवाद यो प्रश्नको लागि। यो हुन त अब मैले मात्रै भन्ने जवाफ दिने कुरो होइन, यो त टिमकै कुरा हो। हाम्रो टिम चाहिँ हामी के कुरामा कमन अन्डरस्ट्यान्डिङ, डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट हामी इलेक्ट भएर आयौँ। हामी त 3जना वरिष्ठ उपाध्यक्षको त चुनाव एउटा पोजिसन थियो, चुनावै भएन। साथीहरूले विशेष महाधिवेशनमा जस्तै घानागुनुङ गरेर 3जना तिमीहरू चाहिँ सिनियर भाइस प्रेसिडेन्ट भनिदिनु भयो। त्यसले गर्दा टिम चाहिँ अलिकति डिफ्रेन्ट उसबाट आएको भए पनि एउटा कमन गोल चाहिँ के छ भनेर भन्दाखेरि समुदायमा कसरी हामीले चाहिँ नि सेवा गर्न सक्छौँ भन्ने नै छ। र त्यसमा एउटा उदाहरण त अघि वार्ताको क्रममा पनि आयो, यो उसको फुड ड्राइभको।
फुड ड्राइभको।
त्यस्तै एनबिडिए नेप्लिज ब्लड डोनर्स एसोसिएसनसँग मिलेर नयाँ वर्षको उपलक्ष्यमा, नयाँ नेपाली वर्षको उपलक्ष्यमा coast to coast coast giving back to community हामीले ब्लड डोनेसन गर्दैछौँ उहाँहरूसँग मिलेर होइन।
ओके।
त्यस्तै लायन्स क्लबसँग मिलेर हामी चाहिँ नि आँखा दान भनेर आँखा नै दान गर्ने त होइन, तर युज भइसकेका चस्माहरू कलेक्ट गरेर त्यही पनि चाहिँ नि हामीले डोनेट गर्ने भन्ने अलिकति त्यस्ता क्रिएटिभ कामहरू ल्याउँदैछौँ, एउटा कुरो। अर्को कुरो मतलब हामी त्यसमा वर्कआउट गरिरहेछौँ, त्यसका लागि हामीले यो क्यालेन्डर बनाएका छौँ। क्यालेन्डर बनाउने जिम्मा मलाई नै दिनुभएको थियो, मैले त्यो क्यालेन्डरमा काम गरिरहेको छु। एक दुईवटा कुराहरू अझै हामीले गर्न बाँकी छ जस्तो लागेको छ। यो त्यसमध्ये एउटा प्रमुख ऊ चाहिँ के भन्दा मेम्बरसिप बेनिफिटको हामीले वर्कआउट सुरु गरिसकेका छौँ, भइसकेका छैन। के फाइदा छ त मलाई सदस्य भएपछि भन्ने छ नि त।
हो।
र हामी चाहिँ 80,000 छौँ भनेर भन्छौँ, जम्मा 6,000 छ मेम्बर होइन।
हो।
जबकि संस्थामा किन यो विकर्षण त भन्ने अघि प्रश्न आएको थियो।
हो।
संस्थामा आकर्षण चाहिँ कसरी पनि हुन्छ भने व्यक्तिले स्वार्थ हेर्छ, हेर्नुहोस् मलाई के फाइदा छ त भनेर हेर्छ।
हो।
अनि हामी के गर्न कोसिस गर्दैछौँ भने सबै नेपाली रेस्टुरेन्टहरूमा एनआरएन मेम्बर, एनआरएन क्यानाडाको मेम्बर भएको मेम्बरसिप त्यो एपमा छ त्यो त होइन, त्यो देखाएपछि चाहिँ 10% डिस्काउन्ट गराइदिनुहोस् न त, तपाईँहरूलाई नि व्यापार हुन्छ भनेर हामी रेस्टुरेन्ट ओनरहरूसँग कुरा गर्छौँ। त्यस्तै अरू लयरहरूसँग अरूहरूसँग कुरा गर्दैछौँ। सम्भवतः त्यो चाहिँ यो 25-27 को कार्यकालमै हामीले त्यसलाई इम्प्लिमेन्ट गराउने कोसिस गर्छौँ। त्यसले सदस्यता सङ्ख्या बढ्छ। सदस्यता सङ्ख्या बढेपछि के हुन्छ भनेर भन्दा हामीले सर्टन पैसा चाहिँ नि इमर्जेन्सी फन्डमा राख्न पाउँछौँ। त्यो इमर्जेन्सी फन्डलाई हामीले चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूको समस्यामा चाहिँ नि केन्द्रित भएर खर्च गर्न पाउँछौँ। हामीले अहिले पनि त्यही गरिरहेछौँ। ठुलो अमाउन्ट गर्न नसके पनि सानसानो अमाउन्ट भए पनि दुःख परेका विद्यार्थी भाइ बहिनीहरूलाई त्यो लोकल लेभलबाट रेकमेन्डेसन आयो भने, रेफरल आयो भने हामीले दिने गरेका छौँ होइन। धेरै ठुलो अमाउन्ट चाहिँ सकिँदैन, छैन, पुँजी छैन। त्यस्ता किसिमका सृजनात्मक कामहरू गर्दैछौँ एकातिर भने अर्कोतिर अघि पनि मैले भने यो Nepal as a retirement destination हुनसक्छ र त्यो चाहिँ नेपाली मूलकालाई मात्रै होइन, त्यो चाहिँ जसलाई पनि कि यस्तो शान्त देश छ, यति हावापानी राम्रो छ होइन, सस्तो छ, त्यहाँ नेपाल त स्वर्ग हो नि त होइन। त्यो स्वर्गलाई हामीले सेल नै गर्न सकेनौँ क्या। सेल भनेको बेच्ने भने होइन, त्यो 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 मार्केटिङ नै गर्न सकेनौँ। भनेपछि हामीले सौभाग्यवश मलाई अहिलेको बोर्डले मलाई नै त्यो अलिक म रिटायर हुन लायक उमेरको भएर पनि होला, मलाई नै चाहिँ नि त्यो नेतृत्व गर्नलाई जिम्मेवारी दिनुभएको छ। म त्यो काम पनि गर्दैछु। राजदूत महोदय मतलब उहाँसँग पनि कुरा भएको छ होइन, नेपाल गभर्मेन्ट, क्यानेडियन गभर्मेन्ट, यो अलिकति पोलिसी लेभलको कुरा छन् हो। त्यस्ता केही क्रिएटिभ काम गर्दैछौँ भने अरू हाम्रा जुन नियमित कार्यक्रमहरू छन् ती नियमित कार्यक्रम त हामीले गर्नै पर्छ, गर्छौँ नै। र विद्यार्थी भाइ बहिनीहरूको समस्यालाई पनि सम्बोधन गर्नका लागि चाहिँ मैले चाहिँ त्यो पहिले पनि एडभोकेसी गरेका थिएँ, अझै पनि म गर्दैछु, तर त्यो कन्सलिडेट भइसकेको छैन। उहाँहरूलाई पनि स्टुडेन्ट मेम्बरसिप भनेर नन भोटिङ मेम्बर त दिन पाइयो नि त होइन। नन भोटिङ मेम्बर दिन किन ओनरसिप नभएपछि गाली गर्न सजिलो हुन्छ कि। म हिजो 15 वर्षसम्म म एनआरएन क्यानाडाको पोलिटिक्समा थिइनँ, म बाहिर बसेर गाली गर्थेँ। जब म मेम्बर भएँ नि, मेम्बर भएपछि त त्यो त ओनरसिप भयो, मैले ओन गरेँ नि त त्यो इन्स्टिट्युसन। त्यो इन्स्टिट्युसनले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसको अंश त 6000को एक भाग त मलाई पनि आउने भयो नि त होइन। भनेपछि त्यो मेम्बर बढाउनेतिर होइन र सृजनात्मक काममा चाहिँ नि विद्यार्थीहरूलाई पनि संलग्न गराउनेतिर हामी लाग्दैछौँ। एउटा वेबिनार सायद विद्यार्थीहरूका समस्यालाई नै केन्द्रित गरेर एउटा वेबिनार कि मैले नभए पनि हाम्रो युथ कोअर्डिनेटरले गर्नुहुन्छ होला। त्यस्तै किसिमका सृजनात्मक कामहरू गर्दैछौँ र पोलिसी लेभलमा कहाँनिर इन्टरभेन गर्दाखेरि सजिलो हुन्छ त्यो हामी गर्नेवाला छौँ।
धन्यवाद डाक्टर साहब। यदि पछिल्लो अवस्थामा यही कार्यक्रमहरू गर्दा केही सहयोग केही चाहिएछ भने हामी सधैँ टिमदेखि लिएर हाम्रो युवा भाइ बहिनी हामी पनि सहयोग गर्न तयार छौँ। त्यस्तो भयो भने खबर गर्नुहोला। र आजको गफ राम्रै भयो। हजुरलाई एकदम समुन्नत एनआरएन र सबैले विश्वास गरेको एनआरएन बनाउनलाई अझ प्रेरित होस् र हजुरको कार्यकालमै सबैले रुचाइएको एनआरएन बनोस् भन्ने शुभकामना दिँदै आजलाई यो सो यहीँ बन्द गरौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।